सबैभन्दा पहिले आज यो यति भव्य रूपमा संघीय विद्यार्थी युनियनको तेस्रो राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ। म हाम्रो संघीय विद्यार्थी युनियन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति राम्रो कार्यक्रम यहाँले व्यवस्थापन गर्नुभयो। लिम्बुवानहरू पहिचानवादीहरू हराए कि के हो भन्ने बाहिर हल्ला खजिरहेको बेलामा होइन, लिम्बुवानहरू पहिचानवादीहरू यो संघीय मञ्च भन्ने चिज त झन् दह्रो गरी एउटा गाउँ गाउँमा सङ्गठित हुँदै रहेछ भन्ने जो एउटा यहाँले देखाउनु भयो आजको यो कार्यक्रम उपस्थितिले, म सम्पूर्ण संघीय विद्यार्थी युनियनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र देशभरिका विद्यार्थीहरू बसेर एउटा राम्रो कार्य समिति बनोस्, बनाउनुहोस् बन्द सत्रबाट भन्ने पनि म अग्रिम यहाँलाई शुभकामना दिन चाहन्छु। मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जसको 10वटा तारा भएको एउटा झन्डा छ, 11वटा तारा भएको झन्डा छ, त्यो 10+1 को हो। त्यो झन्डा मगरको पनि हो, त्यो तमुवानको पनि हो, सबैको हो, हामी नेवाको पनि हो, सबै हामी छेत्रीको पनि हो, बाहुनको सबै हाम्रो झन्डा हो त्यो 10+1 भन्ने। र यसरी नै लिम्बुवान मञ्च, खम्बुवान मञ्च, थरवट मञ्च भनेर देशैभरि एउटा जालो बिछाउन कोसिस गरिरहेको यो राजनीतिक दल हो। साँच्चै भन्यो भने यो देशलाई चुस्ने लुटेराहरूको विरुद्धमा लड्नको लागि, शान्तिपूर्ण आन्दोलन मचाउनको लागि, अगाडि बढाउनको लागि सङ्गठित गर्दै गरिएको यो एउटा पार्टी हो। यसमा तपाईँहरू ढुक्क हुनुहोस् मित्रहरू, तपाईँहरू ढुक्क हुनुहोस्। र यही मञ्चबाट म यही ग्यासबाट, यही माइकबाट सारा देशलाई भन्न चाहन्छु, हामी लड्न चाहन्छौँ र यो देशलाई लुट्ने तत्त्वहरू तपाईँहरू पनि तयारी गर्दै गर्नुहोस्, हाम्रो पनि तयारी चल्दैछ। पर्खनुहोस्, ओलीजी, प्रचण्डजी, शेरबहादुरजीहरू 1-1.5 वर्षभित्रमा यस्तो आन्दोलनको तपाईँको धुलो तपाईँले उडेको देख्नुहुन्छ। यस्तो आन्दोलन नेपालमा कहिले भएको थिएन जो नेपालमा हुन तयारी गरिरहेका छौँ। हामी 24 घन्टामा हामी 24 घन्टा खटिरहेका छौँ। तपाईँ लेखेर राख्नुहोस्। मञ्चको अध्यक्ष कुमार लिङ्गदेनको तर्फबाट यो ऐलान भयो, यो उद्घोषण भयो। हामीलाई समय धेरै चाहिँदैन, 1देखि 1.5 वर्षभित्रमा नेपालमा अहिलेसम्म नभएको आन्दोलन कसरी यो 10+1 मा आगो बल्दो रहेछ हामी देखाउन चाहन्छौँ। मित्रहरू, हामीले बारम्बार भनेको मान्छेको जीवन छोटो छ, एउटै रिङ रोडमा गाडी घुमाएर घुमाएर अल्मल्याउनु हुँदैन। राजनीति भनेको त्यो होइन। काङ्ग्रेस आउँछ, एमालेको विरोध गर्छ, कम्युनिस्टको विरोध गर्छ, हामी त मूल्य वृद्धि गर्दैनौँ भन्छ। काङ्ग्रेसको सरकार बन्छ, वात्तै मूल्य वृद्धि हुन्छ। अनि फेरि कम्युनिस्टहरू आउँछ, हामी काङ्ग्रेस जस्तो होइन, राम्रो काम गर्ने, हामी त राष्ट्रवादी भन्छ। अरे उसको सरकार भन्दा त ऊ त नाङ्गै हुन्छ। अनि यहाँ यातायात मजदुरको साथीहरू, तपाईँहरू धेरै कोही काङ्ग्रेसमा हुनुहुन्थ्यो होला, कोही कम्युनिस्टमा हुनुहुन्थ्यो होला। कम्युनिस्टको सरकार बन्यो, बहुमतको सरकार बन्यो, के के र हुन्छ भनेर सोच्नुभयो नि होइन? अस्तिको के सिन्डिकेट के आन्दोलनमा त हान्यो नि त पुलिसले लातले तपाईँलाई होइन, राम्ररी देख्नुभयो नि त। अनि अहिले पेट्रोल बढाउँदैछ होइन, यो त सुरुवात मात्रै हो। यो एमाले र माओवादीको सरकार 5 वर्ष चलिसक्दा 5 वर्षको अन्तमा पेट्रोल 150 लिटर भएन, रुपियाँ भए बनाएनन् भने म राजनीति छोडिदिन्छु, त्यहाँसम्म पुग्छ। यो सङ्केत मात्रै हो, तपाईँ त्यसकै लागि मरिहत्ते गरिरहनु भयो। त हामीले यो लिम्बुवानले, यो मञ्चले भनेको हामी यस्तो राजनीति नगरौँ, जनतालाई झुक्क्याउने, फेरि पनि जनतालाई छक्क्याउने हामी राजनीति नगरौँ, र नयाँ खालको सोच, नयाँ खालको विचारसहित अगाडि बढौँ भन्ने हाम्रो कुरा हो। त्यसमा हामीले समानुपातिक भनिरहेका थियौँ। दमकको नगर मेयर जित्नुभयो, इटलीको जित्यो, धरानको मेयर जित्यो, के केमा गर्छु भन्नु नि, मेयरले के गर्नु पनि सक्दैन नि। यो धरानको टोयलेट मैले हेरेको यो 20 वर्षदेखि त्यही छ। सुहाउने कुरा हो। यत्रो धरानमा प्रत्येक घर 1.5 करोड, 2 करोड, 3 करोडको घर छ, अनि धरानको मुटुमा भएको सार्वजनिक टोयलेट चाहिँ त्यो त्यहाँभित्र पसिसक्नु छैन। सधैँ मान्छे पसेर निस्क्यो भने बीपी हस्पिटल पुर्याउनु पर्ने हुन्छ। सुहाउने कुरा हो। मेयरले केही गर्न सक्दैनन्।
न इटलीकोले सक्छ न धरानकोले सक्छ। किन भन्दा यसमा निर्वाचन प्रणाली खराब छ। यहाँ एमालेको नयाँ मेयरले जिते होलान्, तर हार्ने भोटहरू जोड्नुहोस् त, काङ्ग्रेसको, लिम्बुवानको अनि अरू सबै भोट जोड्नुहोस् त, हार्नेहरूको भोट बढी छ, जित्नेको भोट कम छ। अन्त जितेको कसरी लागू हुन्छ? दमकै कुरा ल्याउँ, दमकमा जो मेयर भयो के निकै फुरफुर गर्यो उनले, केही गर्न सक्दैन। किन भन्दा जो हार्नेहरूको भोट बढी छ, जित्नेको भोट कम छ। अनि कम भोटले कसरी बढी भोटलाई चाहिँ राज गर्न सक्छ? न त्यो सिद्धान्तले मिल्छ, न त्यो एउटा कुनै तरिकाले पनि मिल्दैन। अनि ऊ पछाडि अनि त्यहाँदेखि विकास हुन सक्दैन, पत्याउँदैन नि त। अब यहाँ एमालेको मेयरले जित्यो होला, तर उसको विपक्षमा रहेका पार्टीहरूको भोट जोडौँ, उनीहरू बढी हुन्छ। अनि मेयरले भनेको पत्याउँछ, अनि खोक्छन् ओर्छन्, 5 वर्ष सिद्धिन्छन्, जो जागिर राम्रो खान्छन् उसले, 5 वर्ष जागिर उसको राम्रो चल्छ, त्यति हो, गाडी चढ्छन् त्यति हो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनी, यो चुनाव प्रणाली अन्त्य गरेर समानुपातिक चुनाव प्रणाली सबैले, एमाले पनि कति सदस्यको लागि उठाउने, काङ्ग्रेसले उठाउने, माओवादीले उठाउने, राप्रपाले उठाउने, लिम्बुवानले उठाउने, अनि त्यो सदस्यहरू मध्येबाट अर्को चुनाव गरेर फेरि मेयर चाहिँ बनाउने हो। यस्तो भयो भने चाहिँ वास्तविक बहुमतको चाहिँ मेयर बन्छ। हो, त्यही हो समानुपातिक चुनाव प्रणाली भनेर त्यसैको लागि हामी लड्यौँ। हाम्रो यहाँ फोटो हुनुहुन्छ हाम्रो आदरणीय शहीद राजकुमार आङलेम्बे, आदरणीय शहीद मनिल तामाङ, बिचराहरू विद्यार्थी हुनुहुन्थ्यो। हाम्रै मञ्चको आह्वानमा उहाँहरू शहीद हुनुभयो समानुपातिकको लागि। काङ्ग्रेसले, एमाले, माओवादी सबै थिए, संयुक्त सरकार थियो लाग्छ मलाई त्यतिखेर गोली ठोक्नेमा। तर समानुपातिको लागि हामीले लड्यौँ र पछि समानुपातिकबाट अब उहाँहरू सभासद भइराख्नु भएको छ, खाइराख्नु भएको छ, हेरिरहेका छौँ। तर यो एक दिन इतिहासले यसको मूल्याङ्कन गर्नेछ मित्रहरू। र हामीले बारम्बार भन्यौँ, लोकल कुराहरूलाई महत्त्व दिउँ। अब अहिले यहाँ ठुलो डिपार्टमेन्ट स्टोर खोलेको छ। अहिले नेपालमा केही कुराको होडबाजी छ भने डिपार्टमेन्ट स्टोर खोल्ने। त्यहाँ गोर्खा थियो, भाटभटेनी आयो, सेल्सबेरी आयो, भोलि पछि के बेरी आउँछ, अर्को के आउँछ, मान्छेभन्दा धेरै अहिले डिपार्टमेन्ट स्टोर छ। यो कम्पिटिसन अब गोठगाउँमा हुन्छ, अब विराटचोकमा डिपार्टमेन्ट, अनि माथि लेटाङमा 5-6 वटा, अनि माथि मिक्लाजोङमा के खोल्ने भन्दा डिपार्टमेन्ट स्टोर खोल्ने कम्पिटिसन। त्यो डिपार्टमेन्ट स्टोरमा गएर हेर्नुहोस्, नेपालमा बनेको एउटा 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 सामान पनि त्यहाँ केही छैन। अनि यो देशको अर्थतन्त्र चल्छ? यस्तो नगरौँ हामीले भने, कम्तीमा केही गरौँ न, पहिचान दिन सक्ने हामीले पनि केही काम गरौँ न, यो जमिनमा उम्रिएको केही चिज बनाउँ न। त्यसको लागि त पहिचानको कुरा गर्नु पर्यो नि त। सबै देशले एउटा पहिचान बनाएको छ। सामसुङ मोबाइल भन्ने बित्तिकै त्यो दक्षिण कोरिया हो, आइफोन भन्ने बित्तिकै अमेरिका हो, वाइको मोबाइल भन्ने बित्तिकै चाइना हो, टाटा गाडी भन्ने बित्तिकै इन्डिया हो। संसारमा आफ्नो पहिचान छ। हामीले त्यो पहिचान झल्किने गरी के काम गर्न सक्यौँ? अहिले लडाइँ यसकै हो। ठिक छ, हाम्रो यहाँ बीपी हस्पिटल छ, घोपा क्याम्प हो, जो बीपी हस्पिटल यहाँ ल्याउनको लागि हाम्रा हजारौँ बुवाहरू मर्नुभयो, हाम्रो हजारौँ आमाहरूको सिन्दुर पुछिएको छ। तर कम्तीमा बीपी हस्पिटल ठिकै हुन्थ्यो, त्यहाँ BP hospital and ex British ex Gorkha hospital मात्रै थप्दा पनि हुने हो नि त। तर कति सोचाइ साँगुरो भएर आयो हैन। ल बीपी एउटा यो देशको नेतै हुन् त BP and BP and ex Gorkha hospital भन्दा त्यो केही बिग्रिन्थ्यो? अनि कति साह्रो सानो सोचाइले यो देश अगाडि बढिरहेको छ अनि चल्छ हो। अहिलेसम्म त पेलेको छ, अहिलेसम्म त जनताहरू ओलीको भत्ता जो प्रचण्डजीको भत्ता मजाकहरूले, शेरबहादुर ओलीजीको मजाकले अहिलेसम्म जनता ढुलमुल भएको छ। तर जनताले बुझेको दिन त्यो बीपी हस्पिटलको साइनबोर्ड च्याचुट बनाएर फाल्छ कि फाल्दैन? टाढो छैन त्यो, त्यो टाढो छैन। जनतालाई मजाक नठान्नुहोस्, आउँछ त्यो दिन, जस्ट वेट है, पर्खिनुहोस्, एक दुई वर्ष पर्खिनुहोस्, यो सबै कुरा हुन्छ, हाम्रै पालामा हुन्छ, यो सबै हुन्छ। त्यस कारणले गर्दा मित्रहरू, बीपी हस्पिटलमा एमबिबिएस विद्यार्थीहरू पढ्छन्, अनि धरानकै यहाँका नेवारका छोराछोरी, यहाँका बाहुनका, यहाँका लिम्बू राईका छोराछोरीहरू चाहिँ कति प्रतिशत त्यहाँबाट डाक्टर पढ्दैछन्? सवाल यो कुरा हो क्या। अनि बन्ने यहाँ धरानमा बीपी हस्पिटल, अनि विद्यार्थी आउने फेरि काठमाडौँबाट, यो हुन सक्दैन। लोकललाई मान्यता दिनु पर्यो क्या। अहिले संसार चलेको लोकल कुराले हो, लोकल एकदम। र यो पहिचान भनेको लिम्बुवानले खोजेको चिज त्यही हो। यहाँको ठाउँमा यहीँका मान्छेले जागिर पाउनु पर्यो, यहीँका मान्छेले स्थान पाउनु पर्यो र एकदम लोकल कुराहरूलाई प्रमोट गर्नु पर्यो, बढाउनु पर्यो। र भाटभटेनी डिपार्टमेन्ट स्टोरमा कम्तीमा आधी सामान नेपालमा बनेको चिजहरू बन्नु पर्यो, आउनु पर्यो। त्यसको लागि लडाइँ हो नि। त्यसको लागि लिम्बुवानको कुरा उठाउन जरुरी छ। तपाईँको सिद्धान्त रुसमा जन्मेको लेनिनको फोटो बोकेर हिँड्नुहुन्छ, चाइनामा जन्मेको माओको फोटो बोकेर हिँड्नुहुन्छ, अनि भाटभटेनीमा यहाँको आधी सामान चाहिँ यहाँको होस् भन्दा त्यो कल्पना सम्भव कुरा हो? त्यो हुन सक्दैन। त्यसले गर्दा मित्रहरू, सङ्घीय मञ्चले, सङ्घीय लिम्बुवानले एकदमै नयाँ विचार यहाँ दिमागमा चेन्ज भएर अगाडि जानुपर्छ हामी भन्दैछौँ। हामीसँग समय धेरै छैन, म केही बुँदाहरूमा मात्रै भन्न चाहन्छु। सबैले समाजवाद भन्छ, प्रचण्ड पनि समाजवाद अरे, ओली पनि समाजवाद, शेरबहादुर देउवाजी पनि समाजवाद। संविधानमै लेखेको छ अबको नेपाल संविधान उन्मुख अरे। म सबै यहाँ आदि यदि यहाँ धरान भनेको एउटा शिक्षित ठाउँ पनि हो, पत्रकार साथीहरू पनि हुनुहुन्छ, यो भनेको एउटा धेरै क्याम्पस लेक्चर सरहरू पनि हुनुहुन्छ। यदि यहाँ भने म एउटा कुरा सोध्छु त सबै पार्टीहरूले समाजवाद समाजवाद भन्दै जनतालाई अल्मल्याइरहेका छन्। त हाम्रो एउटा क्वेसन छ, समाज चाहिँ कसरी बन्छ? समाज चाहिँ माथि बेलुन फुकेर आकाशमा झुन्ने जस्तो हो समाज भनेको, कि मेवाको फल फले जस्तो हो समाज? समाज कसरी बन्छ? मित्रहरू, उहाँहरू यसबारेमा स्पष्ट हुनु, समाज भनेको समुदायहरू मिलेर बन्छ। लिम्बू, राई, गुरुङ, मगर, छेत्री, बाहुन, धिमाल सबै मिलेर चाहिँ समाज बन्छ। समुदाय मिलेर कम्युनिटी चेन्ज टु सोसाइटी, समुदायहरू मिलेर समाज बन्छ। अनि त्यो समुदायको बारेमा नसोच्ने अनि समुदाय समाजवादको गफ गरेर जनतालाई झुक्याउने तपाईँ नेताहरूलाई पख्नुहोस्, जनताले बुझेको दिन नै तपाईँलाई कस्तो कारवाही गर्छ। हे विभिन्न पार्टीका नेताहरू पर्खिनुहोस्, एक दुई वर्ष पर्खिनुहोस्। समाजवाद समाजवाद भन्ने अनि समाज बन्ने जुन तत्त्व भनेको लिम्बू हो नि त, राई हो नि त, गुरुङ, मगर, तामाङ, हिमाल, छेत्री, बाहुन हो नि त। यिनीहरू भनेको इँटा हो। त्यो इँटा इँटा मिलाएर जसरी घर बन्छ, जात जात मिलेर समाज बन्छ। समाजवादको कुरा गर्नेहरूले त्यो जात र समुदायको उन्नति प्रगतिको बारेमा बोल्ने कि नबोल्ने? हाम्रो गयो एउटा क्वेसन छ। त्यसैले सङ्घीय मञ्चले भनेको छ समाजवाद होइन, सङ्घीय सामुदायिक समाजवादहरू। यस्तो समाजवाद बनाऊ, यस्तो समाजको निर्माण गरौँ हामी जहाँ राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन कसैले कसैलाई षड्यन्त्र गर्दा पनि बाहुनलाई पछि पार्न नसकिने, जम्मै लिम्बू एक हुँदा पनि बाहुन पछि नपर्ने, जम्मै बाहुन एक हुँदा पनि लिम्बू कहिले पनि पछि नपर्ने, जम्मै राई एक हुँदा पनि तामाङ पछि नपर्ने, त्यस्तो खालको एउटा संरचना बनाऊ। त्यो मात्रै, त्यसले मात्रै नेपाललाई शान्ति र विकासमा ल्याउँछ भन्ने नै सङ्घीय मञ्चको एउटा फराकिलो एउटा सैद्धान्तिक दायरा लिएर हामी अगाडि बढेको कुरा म यहाँ राख्न चाहन्छु। मित्रहरू, हामीले उठाइरहेको पहिचानको कुरा भनेको के हो? तपाईँको भारतमा हेर्नुहोस्, महाराष्ट्र मराठीहरू, बिहारीहरू, हिजो त्यहाँ द्रविडहरूको राज्य थियो, त्यतिखेर हामी बिहारीहरू थिए। त्यस पछाडि त्यहाँ बौद्धिक बुद्ध धर्मको एउटा साम्राज्य आयो। बिहारको नालन्दा भन्ने ठाउँमा आजभन्दा 1200 वर्ष अगाडि संसारको सबैभन्दा ठुलो बौद्ध विश्वविद्यालय बन्यो। त्यही बौद्ध बिहारको नामबाट त बिहार भएको, तर हामी चाहिँ कालो देख्ने बित्तिकै बिहारी भन्छौँ, तर वास्तवमा हाम्रै बुद्धको नामबाट त्यो बिहार त रहेको हो नि त। त्यहाँतिर ध्यान छैन, गहिरो चिन्तन मनन छैन नि त हामी नेपालीहरूको त। किनभने ओलीले प्रधानमन्त्री जस्तो मान्छेले हिजो के भने, प्रधानमन्त्रीजी पेट्रोलको भाउ किन बढ्यो भन्दा उसले के कथा सुनाए, उहिले म सानो हुँदा त 90 रुपियाँ तोला सुन थियो भने। उनको उत्तर कति साह्रो जोकर, यस्तो एउटा जोखिम जोकर मान्छेको नेतृत्वमा छ, सायद योभन्दा दुःख लाग्दो कुरा केही होइन यो देशको लागि। त मैले यहाँ जोड्दै थिएँ त्यहाँ बिहारको कुरा, हाम्रै बुद्ध धर्मको धेरै बिहारहरू थियो बिहारमा, अनि त्यसको नाम नै बिहार रह्यो। अहिले हामी यहाँ आएर बिहारी भन्छौँ, तर त्यो होइन, बुद्ध धर्मको त्यहाँ बिहारहरू थियो। पछि पहिले त्यहाँ द्रविडको शासन थियो र पनि बिहारी थिए।
हिन्दूको शासन आयो त्यहाँ पनि बिहारी थिए, बुद्धको शासन आयो त्यहाँ पनि बिहारी थिए, पछि मुगल के अरे मुस्लिमहरू आए बिहारी थिए, अङ्ग्रेजहरू आए बिहारी थिए, र अहिले गान्धीहरू र अहिले मोदीहरू आएर पनि बिहार छ। त्यो बिहार भन्ने चिज शासक परिवर्तन भए पनि त्यो हल्लिँदैन। यो लिम्बुवान भनेको उहिले लिम्बुवान थियो। त्यसपछि 1660मा यो विजयपुरमा सेन मकवानहरू मकवानपुरबाट आए र पनि लिम्बुवान थियो। त्यसपछि शाहहरू आए गोर्खालीहरू, त्यसपछि पनि लिम्बुवान थियो। त्यस पछाडि अहिलेको ज्ञानेन्द्र आए र पनि लिम्बुवान थियो। अहिलेको ओली प्रचण्डहरू आएका छन्, लिम्बुवान छ र भोलि पनि लिम्बुवान रहन्छ। हामीले बारम्बार भन्दैछौँ मित्रहरू, चीन नरहन सक्छ है भोलिको दिनमा, किनभने जबरजस्ती चीन त रहेको हो, उसको वरिपरि मिसाइल पिक गरेर आर्मी पुलिस राखेर चीन भएको। भारतको वरिपरि हेर्नुहोस् न, सेनै सेना सेनै सेना राखेर, अमेरिकाको वरिपरि र्याडरै र्याडर राखेर भोलि अमेरिका नरहन सक्छ, भोलि चीन नरहन सक्छ, भारत नरहन सक्छ, नेपाल नरहन सक्छ। तर नेवा राज्य भन्ने छ नि, त्यो चाहिँ 10,000 वर्ष थियो र अब 1 लाख वर्षसम्म हुन्छ क्या, त्यो त्यस्तो चिज हो। भोलि नेपाल नरहन सक्छ, भारत नरहन सक्छ, चीन नरहन सक्छ, अमेरिका रुस नरहन सक्छ। त्यतिखेर पनि यो लिम्बुवान खम्बुवान भन्ने चाहिँ अर्को 5 लाख वर्ष पनि रहन्छ क्या, त्यस्तो चिजहरू यो हो। यो पहिचानलाई, यो फन्डामेन्टल आइडेन्टिटीलाई यसलाई जगेरा गरेर जाउँ र यसलाई जगेरा नगरिन्जेल र यसको बारेमा एउटा नीति नबनाइन्जेलसम्म राष्ट्रले अगाडि उन्नति गर्न सक्दैन भन्ने हाम्रो भनाइ हो। अब के गर्ने, हावादारीहरूको पछाडि हामी लागिरहेको छौँ मित्रहरू। यसमा यहाँहरू गम्भीर हुन आग्रह गर्न चाहन्छु। यो बेसिक बाहुन कहिले मर्दैन, क्षेत्री कहिले मर्दैन। त्यसै लिम्बू, राई, दिमाल, तामाङ, भुजेल, मारवाडी यो जाति मर्दैन। हो, शासक परिवर्तन हुन्छ, राजाहरू, महाराजाहरू, प्रधानमन्त्रीहरू परिवर्तन हुन्छ, तर त्यो समुदाय भनेको बेसिक कुरा हो, सबभन्दा आधारभूत कुरा हो, त्यो मर्दैन हो। त्यसलाई संरक्षण गर्ने पहिले नीति आउनु पर्यो। त्यो यो पहिचानको लागि लडाइँ लिम्बुवानले उठाइरहेको कुरा यही हो मित्रहरू। र यही सवालमा हामीले पहिचान सहितको सङ्घीयता भनेर आवाज उठाएको हो। यो धरानमा यहाँलाई थाहा छ, सङ्घीय मञ्च, यो 10 तारे झन्डा लिम्बुवानले हामीले सकि नसकी आन्दोलन गऱ्यौँ। कहिले धरानका जनताहरूले हामीलाई सहयोग गर्नुभयो, कहिले यातायात व्यवसायीहरूसँग हाम्रो ढडाङडुडुङ पनि पर्यो, तर केही छैन। त्यो एउटा आन्दोलन हो, हाम्रो गुनासो केही छैन। प्रहरी मित्रहरूसँग कहिले मित्रता पनि भयो, कहिले शत्रुता पनि भयो। पत्रकार साथीहरूसँग लिम्बुवान आन्दोलन यहाँसम्म आइपुग्दा कहिले मित्रता पनि भयो, शत्रुता पनि भयो। विभिन्न पार्टीहरूसँग हानाहान भयो, काटाकाट भयो। 1000 जना लिम्बुवान भोलिन्टियर्स आएर धरानमा तपाईँलाई थाहा छ 64को छेउछाउमा यहाँ हामीले हतियार प्रदर्शन गर्नु पर्यो। त्यतिखेर धरान एकदमै आतङ्कित भयो। साँच्चै त्यतिखेर हामी 1000 जना प्रत्येकको हातमा तरवार लिएर यहाँ उभिएका थियौँ। त्यतिखेरको एउटा इन्सपेक्टर भाइ डिएसपी भएका रहेछन्, अस्ति मलाई काठमाडौँमा भेटे कुमार दाई, त्यो घटना सम्झिँदा मलाई अहिले पनि आनन्द जिरिङ्ग हुन्छ भन्थे। यहाँ माथि छाता चोकमा पुलिसले अश्रु ग्यास हान्न नसकेर त्यो किराँती साथी एउटा इन्सपेक्टर भाइ उसले पुलिसको अश्रु ग्यास खोसेर हामीतिर अश्रु ग्यास हानेपछि मात्र हाम्रो मास तितर बितर भयो। राम्रो गर्यो पुलिसले। त्यो यदि त्यो अश्रु ग्यास हामीलाई हान्न नसकेको भए त्यहाँ 200-400 जना मान्छे मारामार हामी हुन्थ्यौँ, निश्चित निश्चित मार्थ्यौँ, निश्चित मर्थ्यौँ। त्यो चरणहरू सबै पार गरेर लिम्बुवान आन्दोलन यहाँसम्म हामी आइपुगेका छौँ मित्रहरू। र मैले भने तर त्यो स्थायी होइन, कसैसँग शत्रुता भए पनि कुनै जातिसँग हाम्रो कुनै शत्रुता होइन। र लिम्बुवान आन्दोलन यहाँसम्म आइपुग्दा बाहुनको विरुद्धमा, नेवारको विरुद्धमा आन्दोलन गर्यो अरे, मुस्लिमको विरुद्धमा गर्यो अरे, कहिले सुन्नुभयो? मारवाडीको विरुद्धमा आन्दोलन गर्यो अरे, कहिले सुन्नुभयो? कहिले सुन्नु भएन र कहिले तपाईँले सुन्न पनि पाउनुहुन्न। यो त राजनीतिक लडाइँ हो। म यो कुरा यहाँलाई राख्न चाहन्छु मित्रहरू। यसैले हामीले 10+1 प्रान्त माग्यौँ, जबरजस्ती 7 प्रान्त अहिले थोपरेका छन्, पाइन 2को 7 प्रान्त थोपरेका छन्, यो हामी मान्दैनौँ भनेर हामीले बारम्बार भनिरहेका छौँ। र अघि हाम्रा नेताहरूले भनिसक्नुभएको कुरा म दोहोऱ्याउँदिनँ। हामीले खुकुरी चुनाव चिन्ह लिएर चुनाव लड्यौँ, संविधान हामीले टोटल्ली मानेको होइन। हाम्रो मान्य सभासद हामीले पठाएका छौँ, हामीलाई गर्व छ। म धन्यवाद आज दिन चाहन्छु। हामीलाई भोट आउँदा सूर्यलाई भोट हान्या छ, खुकुरीलाई हान्या छ, रुखलाई हान्या छ, खुकुरीलाई हान्या छ, हँसिया हथौडालाई हान्या छ, खुकुरीलाई हान्या छ। सबै पार्टीका मान्छेहरूको दिमागमा के रहेछ भने यो लिम्बुवान, यो मञ्च, यो खुकुरी चिन्ह भन्ने पार्टी चाहिँ अगाडि आइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ सबै जुनसुकै पार्टीमा रहेका साथीहरूमा पनि एउटा भावना चाहिँ रहेछ। त्यसैले गर्दा हामीले सभासद पठाउन सफल भयौँ। म पार्टीको अध्यक्षको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट, मञ्चको तर्फबाट यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु मित्रहरू। त्यो कुरा हामीले बुझेका छौँ। जुनसुकै पार्टीमा अहिले जनता रहे पनि अहिले जनताको जिज्ञासा के छ भने यो कुमार लिङ्देनको नेतृत्वमा रहेको यो सङ्घीय मञ्च लिम्बुवान भन्ने यो चिज चाहिँ अलिक अगाडि गइदिए हुन्थ्यो, यसलाई पनि एकपल्ट हामीले यो पार्टीलाई पनि एकपल्ट हेर्नु पाए हुन्थ्यो भन्ने छ। नभए थाहै थिएन अब चुनाव चिन्ह भनेर एक महिनामा स्थानीय चुनावमा हामीले चिन्नै पाएनौँ। अब अरू पार्टीले त स्थानीयमै सबै चुनाव सकेका थिए होइन, अनि लडे उनीहरूलाई सहिलो भयो। स्थानीयमा हाम्रो खुकुरी नै थाहा थिएन, अनि एक महिनामा खुकुरी भनेर जाँदा पनि सभासद पाइयो। तर मित्रहरू अबको चुनावसम्म पुग्दाखेरि खुकुरी नै खुकुरी देख्नुहुनेछ, अरू केही देख्नुहुन्न तपाईँले। तर यसैपल्ट पनि अलिअलि जनतालाई थाहा भयो होला अहिलेको लडाइँ भनेको के हो। ल ठिक छ, त्यो अरुण मोदी भारतलाई मोदीलाई सँग सम्झौता भयो होइन, विकासको लागि विदेशी पुँजी आउनु हुँदैन भन्ने होइन, तर ओलीजीले त्यसको लागि एकचोटि सर्वदलीय बैठक यहाँ लिम्बुवान खम्बुवानको लागि लडाइँ भइरहेको छ, कम्तीमा एउटा छलफल राखे के हुन्थ्यो, तर त्यो गरेन। र हाम्रो लडाइँ भनेको के हो? त्यो अरुण र अरुणको जुन उद्घाटन भयो अरुण तेस्रोको, त्यो ओलीले उद्घाटन गर्ने हो कि शेरधनले गर्ने हो? हाम्रो लडाइँ यसमै हो। हाम्रो लडाइँ भने त्यो अरुण तेस्रोको उद्घाटन ओलीले होइन, यहाँका मुख्यमन्त्री शेरधन राईको हातबाट हुनु पर्थ्यो भन्ने हो क्या प्रान्तीय लडाइँ भनेको यो। खोइ शेरधन चुप लागेर बसे, बोल्यो भने यता ओलीले हप्काउँदाखेरि सुरुवाल बिग्रिन्छ कि के हो साथी? तर लिम्बुवानको या मञ्चको मुख्यमन्त्री भएको भए त्यस्ता ओली सोलीका हात साथ भाँचेर ओरेर हामी त्यो मोदीसँग होस् कि चाहिँ जी जिनपिङसँग बोलाएर आइज जी जिनपिङ यहाँ, त मोदी काठमाडौँबाट होइन गर्छस् भने आइज माथि किमा खान्कामा यहाँ बसेर मोदी र यहाँ चाहिँ मतलब के अरे लिम्बुवानको मुख्यमन्त्रीले त्यो चाहिँ र मोदी लिम्बुवानको मुख्यमन्त्री र जी जिनपिङले बसेर त्यो उद्घाटन गर्थे। जल जङ्गल जमिन हाम्रो, अनि उद्घाटन गर्ने काठमाडौँको प्रधानमन्त्रीले लिम्बुवानलाई किन आउन अगाडि दिँदैन? लिम्बुवान अगाडि आएको भए, खुकुरी चिन्ह अगाडि आएको भए मारामार भइसक्यो यतिखेर केन्द्रसँग, वारै भइसक्यो, लडाइँ नै भइसक्यो। किनभने संविधानमा लेखेको छ पुलिस प्रान्तले चलाउने भनेर, अब अहिले चलाउनु दिएको छैन पुलिसलाई। अब लिम्बुवानको मुख्यमन्त्री यदि शेरधनको ठाउँमा हाम्रो कोही मुख्यमन्त्री भएको भए पुलिस चलाउनु दे भन्थ्यौँ हामी, यदि उसले दिएन भने हामी नयाँ पुलिस गठन गरिदिन्थ्यौँ होइन, नयाँ हात हतियार ल्याइदिन्थ्यौँ, यहाँ गडाङगुडुङ सुरु भइसक्यो। यो जो होइन है, जो होइन जो हुनेवाला थियो, जो होइन जो हुन गइरहेको छ, अब हुन गइरहेको छ आगामी दिनमा। त्यसले गर्दा नेपालको राजनीतिलाई खाइठट्टा नसम्झ, यो जो होइन आगामी दिनमा हुन गइरहेको छ। र मैले फेरि भने अरुण तेस्रोको के उद्घाटन नरेन्द्र मोदी र शेरधन राईको हातबाट हुनुपर्थ्यो। त्यो प्रान्तको अधिकारको कुरा हो, काठमाडौँको प्रधानमन्त्रीकोसँग त्यो अधिकार छैन देश सङ्घीयतामा गइसकेपछि। प्रश्न हाम्रो अगाडि प्रान्तको पुलिसहरू यो गोरेलाई अहिले जुन उर्लाबारी गयो गोरे भाइ चिने जानेकै भाइ हो, अब नेपालको हिरै भए ठिकै छ, त्यो पनि केही कमेन्ट छैन, उसको पनि आफ्नै बाध्यता होला कि के हो त्यो थाहा छैन। तर जे होस् त्यो गोरे भाइलाई म भाइ नै भन्छु, हाम्रै उर्लाबारीका भाइ, अब उसलाई मात्रै के दोष दिनु र? अब सबै पुलिसहरू अब लागेका रहेछन्, के भन्नु र? एउटाले के भन्दैछ थर्काएर, ए गोरे तँलाई सुट हान्दैछु भनेर त्यही पुलिसले एउटा फोनबाट एसएसपीले डिआइजीले फोन गर्दो रहेछ, अनि त्यो फोन ठ्याक्कै राखेर त्यो चाहिँ रेकर्ड हुँदो रहेछ। अर्को मोबाइलबाट निकालेर गोरे त्यो अघि भनेको चाहिँ होइन, यो चाहिँ खास है, त्यो चाहिँ मलाई उता पुऱ्याइदिनु भन्दो रहेछ। भएकै त्यो होइन, अहिले सेटिङ भनेको त्यही हो। दुईटा सबै डिआइजीहरूसँग दुईटा फोन हुँदो रहेछ। एउटा फोनले ए गोरे तँलाई गोली हान्दैछु भन्दो रहेछ, अनि ठ्याक्कै राख्ने बित्तिकै अर्को फोन, त्यो अर्को फोन नम्बर चाहिँ श्रीमतीको या घरमा काम गर्नेको नाममा निकालेको हुन्छ, अनि थाहै हुँदैन त्यो कसको फोन नम्बर। गोरेसँग पनि दुईटा फोन छ होइन, एउटा फोनमा पुलिस र गुन्डा जस्तो भएर टक्कर गरे जस्तो, अर्को फोनमा गोरे त्यो अहिलेको चाहिँ होइन है, त्यो रेला गरेको चाहिँ मैले भनिदियो, बस सेटिङ भनेको त्यही हो नि त। अब यस्तो रहेछ पुलिस प्रशासन, सबै त नभनौँ, मेन लाइन। अब गोरेलाई के, अब यहाँ त गोरेको सुरक्षा गर्नुपर्ने, जुलुस लाउने बेला भइराखेको छ है यहाँ गोरे बचाउ अभियान। अस्ति एकजना विश्वकर्मा, एकजना चौधरी यो केसमा ल सनम साक्य त उनीहरूले मारे, तर एकजना चौधरी पुलिसको हिरासतभित्र मारियो, अर्को एयरपोर्टको अगाडि एक्सिडेन्ट भएर मरेको नाटक गरियो। त्यसले गर्दाखेरि मित्रहरू, यो यस्तो चलिरहेको यो सिस्टम छ। तर यदि लिम्बुवानले जितेको भए के हुन्थ्यो? त्यो गोरेको बयान लिम्बुवान पुलिसले दिने, नो नो नो, काठमाडौँको पुलिसलाई हामी एक सप्तकोशी काटेर आउन दिने थिएन, वारै हुन्छ नि, त्यहाँ त लडाइँ नै हुन्छ, हाना नै हुन्छ बन्दुक। त्यसैले गर्दा किन यो एउटा यो नयाँ पार्टी लिम्बुवानहरूलाई, यो खुकुरीलाई किन अगाडि आउन दिएका छैनन्? किन हतार हतार ओलीजी र प्रचण्डजीको किन यो मिलन भयो भन्दा प्रचण्डजीलाई राम्रो थाहा छ लिम्बुवानको सामर्थ्य के हो। कुमार लिङ्गदेनलाई कसैले नजिकबाट चिनेका छन् भने मिस्टर प्रचण्डले चिनेका छन्, किन हामी बहुत धेरै सहकार्य गरेका छौँ। ओली एकदमै यो भरे यो किराँतको कुरा आउँदा यसमा कथा छ, ओली सबैभन्दा बढी झस्किएका छन् भने ओ लिम्बुवानसँग झस्किएको छ, किनभने लिम्बुवान यो देशको सङ्घीयताको एउटा सबभन्दा ठुलो तागतदार शक्ति हो। यस्तो शक्ति होइन ओली फटा, ओलीले चाहिँ मतलब के अरे यहाँ भन्ने त्यहाँ भन्ने, ओलीको हातबाट जनता मराउने, अनि भोलि ओलीकै सरकारमा लसक्कै परेर मन्त्री सन्त्री खाने लिम्बुवानको शक्ति होइन, होइन, होइन। ओलीसँग टक्कर गर्छ, सिंहदरबारसँग टक्कर गर्छ लिम्बुवान, बुझ्नु भएन? हेर्दै जानुहोस्, केन्द्रसँग टक्करै गर्ने हो। हाम्रो शासन आएको बेला अरुण तेस्रोलाई हामी रद्द गराएर यदि भारतले अरुण थर्ड चाहिन्छ भने मोदी हेलिकप्टर लिएर आएर किमाथाङ्कामा लिम्बुवानको मुख्यमन्त्रीसँग उसले चाहिँ मतलब दुईजना भएर रिबन काटेर त्यो उद्घाटन गर्नुपर्छ, अनि मात्रै अरुण थर्ड उसले बनाउन पाउँछ। यो त गरेरै छोड्छौँ हामी, बुझ्नु भएन? त्यसले गर्दा एउटा नयाँ भिजन सहित आएको। अब यहाँ प्रान्तको अधिकार केन्द्रबाट लिनुपर्ने बेलामा केन्द्र पनि त्यही घामेलाई दिनुभयो, तल प्रान्त पनि त्यो घामेलाई दिनुभयो। अब माथिसँग टक्कर गरेर अधिकार ल्याउनु पर्ने बेलामा अब माथिको पनि त्यही सरकार छ, तलको पनि त्यही सरकार छ। अहिले मात्रै अलिअलि जनताले बुझे, अरे माथि केन्द्रमा यो वामलाई दिए पनि यो प्रान्तमा चाहिँ यो प्रान्तको लागि लड्ने शक्तिलाई दिनुपर्ने छ, किनभने दुई दुईवटा भोट हाल्ने सिस्टम थियो, केन्द्रको भिन्नै प्रान्तको भिन्नै चुनाव थियो, एउटै पार्टीलाई दिने यो मूर्खता गर्नुहुने थिएन भनेर जनताले अलिअलि बुझे। र सायद तपाईँहरूले त्यो गरेर ठिक छ, माथि प्रधानमन्त्री कम्युनिस्टकै बनाउनुहोस्, तर यो प्रान्त प्रान्तमा चाहिँ एउटा नयाँ शक्ति हामी जस्ता नयाँ विचारलाई दिनुभएको थियो भने ठुलो लडाइँ हुन्थ्यो, त्यो लडाइँले एउटा नयाँ निकास दिन्थ्यो देशलाई। म यही कुरा यहाँलाई राख्न चाहन्छु मित्रहरू। अब अघि नेताहरूले भनिसक्नुभयो यहाँ धरानको विजयपुरको कुराहरू, यस्तो साह्रो जोक नगरौँ। विजयपुरको अलिक मुनि बुढासुप्पा रहेको ठाउँमा, जो विजयपुर मैले जङ्गल भनेको, अहिले पनि यहाँ माथि जहाँबाट पानी ल्याउने भनेको पानी त ल्याइँदैन रहेछ नि त, त्यहाँ पानी त खाँदै रहेछ नि त, त्यही पानीलाई अलिकति बढाइदिए के हुन्थ्यो? तर जबरजस्ती माथि यो लिम्बुवान र किराँतकालीन लिम्बुवानको एउटा दरबार रहेको दरबार क्षेत्रमा ट्याङ्की बढाउने। यहाँ त हेर्नुहोस्, त्यो विजयपुरमा त कुनै दिन राजा महाराजा बस्थे, इतिहासकारहरू सङ्गीतकारहरू बस्थे, ठुलो दरबार थियो त्यहाँ, दशौं हजार सेना थियो। त्यही सेनाको कारणले गर्दा अङ्ग्रेज पनि आउन सकेको थिएन।
त्यस्तो ठाउँ थियो त्यो विजयपुर। त्यो विजयपुरलाई के नाम दिए यहाँका टाठाबाटा बनाउँदाहरूले? लथालिङ्गे भत्ताभुङ्गे दरबार बन्यो। अनि भत्ताभुङ्गे दरबार बनेपछि हाम्रो नानीहरू त्यहाँ घुम्न जान्छ त? ल हाङ बुद्धिकर्णको भयङ्कर दरबार भन्नुहोस् त, सबै जान्छ। नामले त्यस्तो फरक हुन्छ। अनि भत्ताभुङ्गे भयो भने को जान्छ? ए नजाउँ भरे हामी पनि लथालिङ्गे होइन्छ, नजाउँ भन्छन् त्यहाँ। अब यो महान विजयपुरको दरबारबाट भत्ताभुङ्गेमा त बनायो। अब 5 वर्ष पछाडि के हुन्थ्यो? त्यो विजयपुर डाँडा होइन, त्यो चाहिँ के हुन्थ्यो? ट्याङ्की डाँडा हुन्थ्यो, ट्याङ्की डाँडा। यसरी इतिहासलाई किल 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 गर्दै लाने एउटा गुरु योजना थियो। त्यसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको अगुवाईमा जो एउटा सर्वदलीय समिति, सङ्घर्ष समिति बनाएर सङ्घर्ष भयो, म सबै यहाँका सङ्घर्ष समितिका सबै दलहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो पार्टीबाट नेतृत्व गर्नुहुने हाम्रा संयोजक ताङसाङ लाउती जो हाम्रो महासचिव पनि हुनुहुन्छ, अस्वस्थताको कारणले आज उहाँले बोल्न सक्नु भएन। संयोजक ताङसाङजी, जिल्ला अध्यक्ष अमरजी, यहाँ हाम्रा इन्चार्ज भूपेन्द्रजी, हाम्रा यहाँ संस्थापक गजेन्द्र चुङबाङजी, सबै साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको एउटा कडा नेतृत्वले गर्दाखेरि विजयपुर बच्यो नि त, बच्यो नि त विजयपुर। हे महान धरानवासीहरू, कान खोलेर सुन्नुहोस्, दिमागको पर्दालाई अलिकति खोलेर सुन्नुहोस्। त्यही विराटनगर हेर्नुहोस् त, आज तडपिरहेको छ, तडपिरहेको छ, राजधानी देऊ न, राजधानी देऊ, विराटनगर सिद्धिनु आँट्यो भने। साँच्चै राजधानी नहुने हो भने अबको 3 वर्षमा विराटनगर गयो भने त्यो धेरै होइन, 70 वर्ष अगाडिको सहर जस्तो भइसक्छ विराटनगर। तर राजधानी नहुँदा पनि धरान के छ, एकदमै यो कुनै एउटा सिङ्गापुर आए जस्तो लाग्छ। यहाँ शानमा छ धरान। धरान आफै शानमा आएको होइन। धरान किन यो शानमा आएको भन्दा धरानसँग महान विजयपुर र बुढा सुब्बा उसको साथमा छ क्या, अनि धरान धरान भएको हो। त्यो विजयपुरलाई ट्याङ्की डाँडा बनाउनुहोस्, त्यो यिनीहरू आएको भन्दा 10 गुणा यसको स्थिति खतम हुन्छ। यो ऐतिहासिक धरोहर भनेको त सम्पत्ति हो, हिरा मोती हो, त्यो सम्मान हो, शिर हो। दाजुभाइ दिदीबहिनीहरू, धरानले बुझ्नुपर्छ यस्तो कुराहरू। आज बेलायतमा संसारका मान्छेहरू हेर्न जान्छन्, किन भन्दा सेक्सपियरको घर हेर्न जान्छन्, न्युटनको घर हेर्न जान्छन्। त्यहाँ त्यो महापुरुषहरूको घरहरू, पुराना पुराना चिजहरू, त्यो बहुमूल्य हुन्छ पछि। अब भोलि पछि जब हामी लिम्बुवानले भने जस्तो भएपछि विजयपुर दरबार पहिले कस्तो थियो त्यस्तै दरबार त्यहाँ बनाउनु पर्छ। अनि यो भेट्दै मान्छेहरू त्यहाँ चाहिँ आउँछन्, अनि धरानका होटेलहरू चल्छ, धरानको बिजनेस बढ्छ, यहाँका यातायातले काम पाउँछ, अनि हामी कतार जानु पर्दैन, अरब जानु पर्दैन, स्वाभिमानी नेपाली भएर हामी बाँच्न सक्छौँ। यहाँ अर्थ तथा इकोनोमिक बुम बन्छ, आर्थिक अगाडि बढ्छ। अब हामी त्यहाँ सोचेर लड्छौँ। अब यहाँका मेयर साहब अब के सोचिदिनुहुन्छ? मेयर साहब, म फेरि यहाँलाई भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, हामी पार्टीसँग जन्मिएको हुँदैन कि हामी जातिसँग जन्मिएको हुन्छ, जिन्दगीसँग जन्मिएको हुन्छ। पार्टी भोलि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ र तपाईँको छोराले तपाईँको पार्टी मान्छ भन्ने छैन। त्यहाँले पार्टीको लागि तपाईँको ओलीले जे भन्यो त्यो मरिहत्ते गरेर नलाग्नुहोस्, दायाँ बायाँ हेर्नुहोस्। भोलि मर्दा पर्दा नुन मार्नेहरू भनेको अरू नै हो, बुझ्नु भएन? भोलि भोजमा, बिहेमा, भतेरमा बुहारी माग्न जाने या कोही ज्वाइँहरू आफ्नो घरमा आउने त्यो अरू नै हो। त्यो कुरा तपाईँले नबिर्सिनुहोस् र त्यो कुरा कसैले पनि बिर्सनु हुँदैन। र धरानलाई हामी महान धरान बनाउन छौँ भने विजयपुरको संरक्षण गर्नुपर्छ हामी सबैले। त्यसलाई आगामी दिनमा अझै फलाएर फुलाएर लानुपर्छ। त्यो गर्यो भने धरानको शिर अगाडि बढ्छ, सबै धरानको उद्योग व्यापार अगाडि बढ्छ। र त्यसको लागि हाम्रो सङ्घीय लिम्बुवान मञ्चले जो भूमिका खेल्न सक्यो, अब तपाईँ सम्झिनुहोस्, यो लिम्बुवान नभएको भए के हुन्थ्यो? ट्याङ्की बनिसक्थ्यो। दुई दुईटा बुलडोजर, 100 जना सशस्त्र, 100 जना जम्पर, अनि लिम्बूहरू चामा थुम्मामा व्यस्त। अनि बिचरा त्यो लिम्बू र राईको त्यो ठाउँ जोगाउनेमा त भरे कुटाइ खाने त को? नयन बहादुर विश्वकर्मा मञ्चको नेता। हेर्नुहोस् है, लाज होइन। राई लिम्बू एमाले काङ्ग्रेस माओवादी भन्दै मक्ख होइन। त्यो ऐतिहासिक ठाउँ जोगाउनु पर्नेमा जहाँ हाङ बुद्धिकर्णको कस्तो सङ्घर्ष त्यहाँ तपाईँले पढ्नु, तपाईँ रुनुहुन्छ त्यहाँ विजयपुर घटनाहरू हेर्नुभयो भने। मेरो आउने केही किताबहरूमा मैले त्यसमा मेन्सन गरिरहेको छु। अनि राई लिम्बू मक्ख एमाले काङ्ग्रेस माओवादीमा लागे भनेर। अनि त्यो विजयपुर बचाउने त भरे को घाइते भन्दा त अब्बास मिया मञ्चको लिम्बुवानको नेता। अस्ति घाइते हुने उहाँहरू होइन। लाज हुँदैन हामीलाई? किन हाम्रो रगत किन मरिरहेको छ? मित्रहरू, त्यसैले यस्तो कुराहरू बुझ्नुपर्छ। यसरी रगत मर्ने भने समाज मर्छ, देश मर्छ। भोलि विदेशले आक्रमण गर्यो भने केही न केही बिचरा हाम्रो पुलिसले के गर्न सक्छ? ऊ जागिरे हो। सबैभन्दा ठुलो सिपाही त हामी हौ, तपाईँहरू जनता हो, आमाहरू हो, दिदीबहिनीहरू हो। भोलि साँच्चै देश रक्षाको लागि सबैले हतियार उठाउनु पर्ने हुन्छ। अनि यसरी पानी मरुवा तरिकाले अनि आफ्नो शिर काटिँदा पनि नबोल्ने, अनि यस्तो पानी मरुवा तरिकाले हुन्छ? म धरानलाई क्वेसन सोध्न चाहन्छु मित्रहरू। र जे होस्, यो लिम्बुवान यो पार्टी सानो ठुलो जे भयो, ठुलो पार्टीले देखिहाल्नुभयो। माओवादी सानो पार्टी हुँदा के गर्यो? संसार हल्लायो। जब ठुलो पार्टी भयो अनि माओवादीमा परिणत भयो। त्यसैले हामीलाई पनि ठुलो पार्टी नभन्नुहोस्, हामी पनि ठुलो पार्टी भयौँ भने अर्को एमाले हुन्छौँ, अर्को माओवादी, अर्को काङ्ग्रेस हुन्छ बिग्रेर। उनीहरूले जे छ ठिकठिकैको, तर डाइनामिक, लड्ने भिड्ने टाइपको हुनुपर्छ। अनि यो सङ्घीय लिम्बुवान मञ्च नभएको भए त अनि विजयपुर त केही नेताहरूले लिम्बू भाषामा त चँदैछु होइन, खाइपठाउँथ्यो नि त। यस्तो काम कहीँबाट नगरौँ। र यो झन्डा, यो पार्टी, त्यसैले हामी भन्छौँ यो हाम्रो होइन, तपाईँ हामी सबैको हो। यो पार्टी छ, सुख दुःखमा बोल्छ, मनपरी गर्न पाउँदैन एक नम्बर प्रदेशमा, किनभने यसले एउटा हेरिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ सानसानो घटनाहरूमा। म यो कुरा राख्न चाहन्छु। र अब अर्को कुरा, युरोपियन युनियन भनेको 28वटा विश्व युरोपको देशहरूले अस्ति एउटा प्रतिवेदन दियो चुनावमा। उसले के लेख्यो? प्रत्यक्षमा पनि खाने जम्मै बाहुन मित्रहरू अनि समानुपातिकमा पनि खाने जम्मै बाहुन मित्रहरू, त्यसले गर्दा खस आर्यको समानुपातिकबाट हटाउनु पर्छ भनेर युरोपियन युनियनले एउटा रिपोर्ट दियो। आमामामा, ओलीदेखि योगेश भट्टराई, बाबुराम भट्टराई सबको सुरुवाल बिग्रेर है, थरर कामेर इयुलाई गाली गरेर के के नगर्छ। सबैभन्दा यो देशमा डरथेरुवा कोही हुन् भने ओली हुन्। आन्द्रा भुँडी, अस्ति मलाई एउटा मिडियाले सोधेको थियो, यहाँले सुन्नु होला, ओलीको भुँडी मलाई सबै थाहा छ भन्दा अनि सोधेको थियो के छ उसको भुँडीमा भनेर सोद्धा मलाई ग्यास्ट्रिक छ, ग्यास मात्रै छ, नथिङ मोर, केही पनि छैन। को हुन्, के हुन्, कहाँबाट सञ्चालित छन्, मदन भण्डारी घटना के घट्यो ओर्यो, आन्द्रा भुँडी सबै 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 हामीलाई थाहा छ। तर राम्रो नाटक गर्न सफल भइरहेछन्, कहिलेसम्म हो त्यो थाहा छैन। त मित्रहरू, ओलीले थर्काए युरोपियन युनियनलाई, तिम्रो प्रतिवेदन लिँदैनौ भन्दा युरोपियन युनियनले पनि डिप्लोमेटिक भाषामा, कूटनीतिक भाषामा के भन्यो? नलिए नलियौ न त। त्यो भनेको के हो भने हाम्रो प्रतिवेदन लिँदैनौ भने हाम्रो सहयोग पनि नलिएदा हुन्छ नि त भनिदिएपछि दुई दिनमै के भयो, सरकारले होइन होइन ल्याउ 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 भनेर त्यो प्रतिवेदन ल्याएर सरकारको टेबलमा राखेको छ। त्यहाँ प्रश्न भनिएको छ, प्रत्यक्षमा जसरी बाहुनहरूको अगाडि आयो समानुपातिकबाट त्यहाँ हटाउनु पर्छ, प्रश्न भनेको छ। र मित्रहरू, अब यो देशका आदिवासी जनजातिले यो कुरा सोच्ने कि नसोच्ने एकदमै गम्भीर कुरा छ। आज संसार हाम्रो पक्षमा बोलिसक्दा पनि तपाईँ नबोल्ने म नबोल्ने यो हुन सक्दैन। केही कुरा गरौँ। आज खसानबाट भाइहरू आउनुभएको छ यहाँ, त्यहाँ के भइरहेको छ? आदिवासीको एउटा समूह छ, थारूको समूह छ, मधेसीको छ, मुस्लिमको छ, तर आर्य र खसलाई एकै ठाउँमा राखिएको छ। 18% छेत्री र 11-12% आर्य बाहुनलाई चाहिँ एकै ठाउँमा राखिएको छ। अहिलेको माग के हो भन्दा खस र आर्यलाई छुट्याइएको छ। खस र आर्यलाई दुईटा क्लस्टरमा बनायो। यहाँ अहिले यो देशमा सबैभन्दा दलित, सबैभन्दा थिचिएको कोही हो भने छेत्री। छेत्री त सखापै भएको रहेछ नि त। त्यही भएर खसानबाट अहिले आवाज उठिरहेको छ। छेत्रीले यो कुरा बुझेको दिन यो देश तहस नहस हुन्छ। किनभने छेत्रीको कुनै समुदाय समूह छैन, आदिवासीको आफ्नै क्लस्टर छ, सबैले समूह समूहबाट सांसद पाउँछ। अनि छेत्री र बाहुनको जोडेर 32% भयो, अनि त्यहाँबाट सबै बाहुन मात्रै गयो। छेत्रीलाई यो अन्याय गर्नु हुँदैन।
हाम्रो लिम्बुवान भनेको के हो भने आफूमाथिको अन्यायको पनि विरोध गर्ने र अरू अन्यायमा पर्यो भने पनि त्यसको पनि विरोध गर्नुपर्छ। भोलि बाहुनलाई केही पार्टीहरूसँग हाम्रो कुरा नमिल्ने कारण पनि यो छ। बाहुनलाई पनि सखाप बनाउनु पर्छ, किनकि बाहुनले हामीलाई सखाप बनायो भन्ने सोच छ। तर लिम्बुवानले के भन्छ भने बाहुनले हामीलाई सखाप बनायो, भानुभक्तको मूर्ति राखिदियो, यहाँ गर्नुसम्म गरेका छन् नि त साथीहरूले। तर पनि हामीले त्यसो गर्नु हुँदैन, सबैलाई समेटेर लाने नेल्सन मण्डेलाको जस्तो सूत्र लिनुपर्छ। मण्डेलाले के गरे, उनलाई 27 वर्ष थुन्ने गोराहरूलाई नै पछि उसले उपराष्ट्रपति बनाए, सम्मान दिए र आज गोरा र काला त्यहाँ खुसी छन्। हामीले एउटा नीति राजनीति भनेको फराकिलो विचार हो। ओलीको जस्तो, प्रचण्ड शेरबहादुरहरूको जस्तो प्रतिशोधको जस्तो हो क्या राजनीति कहिले गर्नु हुँदैन। म यो कुरा राख्न चाहन्छु। र हाम्रो माग आर्य र खसलाई अलग अलग गर्नुपर्छ। आर्य र खसलाई एउटा समुदायमा राख्नु हुँदैन। सबै क्षेत्रीय साथीहरू यहाँ कार्की, खड्का, थापा, तपाईँहरू कोही हुनुहुन्छ भने आउनुहोस्, लिम्बुवानसँग बहस गरौँ। तपाईँहरू एकदम मारमा हुनुहुन्छ। अलिअलि पहिले छेत्रीहरू, अहिले छेत्री त बरु आदिवासी धेरै जागिरमा अगाडि आइसक्यो, छेत्री धेरै पछाडि गइसक्यो। आज पुरा देशमा एउटा छ आरोप, कुमार लिङ्देनले एकदम बाहुन र छेत्रीलाई फुटाउन आँट्यो भनेर चाहिँ एकदमै हल्ला गरिरहेछन्। अस्ति मलाई धेरै मिडियाले पनि बोलाए, यो कुमार लिङ्देनले खतम गर्नु आँट्यो, किन यो हामीलाई फुटाउन आँटेको? हामीले फुटाउन आँटेको होइन, तर छेत्रीमाथि अन्याय भइरहेको छ। किनभने छेत्री त एकदम सङ्ख्या घटेर गइसक्यो। अब पहिले आर्मीमा अलिकति छेत्री थियो, त्यो पनि छैन। बिचरा छेत्रीहरू राप्रपामा अलिकति जम्मा भएका छन्, त्यो राप्रपा सबै सिद्धिएर जाँदैछ। यता एमाले र माओवादीको बाहुन बाहुन मित्रहरूमाथि एक भइहाले, छेत्रीको स्थिति खराब छ, त्यो त एउटा कुरा हो। तर खस र आर्यलाई एकै ठाउँमा राख्नु हुँदैन। अहिले हाम्रो खसाङबाट आउने साथीहरूको माग त्यही हो र हाम्रो पनि माग हो सबैको। आदिवासीबाट, यहाँ सम्झिनुहोस् है, आदिवासीबाट थारूलाई पनि छुटाएर 6% थारूलाई अलग क्लस्टर गर्ने तपाईँ प्रचण्ड नै होइन। आदिवासीबाट थारूलाई छुटाएर आदिवासी र थारू भिन्न भिन्न बनाउने तपाईँ ओली नै होइन। अनि आदिवासी र थारूलाई छुटाइदिने अनि बाहुन र छेत्रीलाई चाहिँ सँगै राखेर झमझम प्रतिशत बढाएर जम्मै खाइदिने, यो त एउटा तार्किक भएन नि त। यसमा एकदमै गम्भीर गरी कुरा गर्नुहोस्। त्यसले गर्दाखेरि छेत्रीहरू ठुलो मारमा छ। हामीले भनेका छौँ यो सबैको क्लस्टर चाहिँ आफ्नो आफ्नो क्लस्टर हुन्छ। त्यही हो जातीय आधारमा, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक सिद्धान्त भनेको त्यही हो मित्रहरू। र यसरी नै नेवारहरूको समस्या छ। यहाँ एउटै नेवार आउनु भएन कार्यक्रममा, खोजी हुनुहुन्छ केही धरानमा त यत्रो नेवार हुनुहुन्छ। तपाईँको काठमाडौँको नेवारहरूलाई उठीबास लगाइसक्यो। अस्ति खोकना भन्ने नेवारहरूको अहिले सबैभन्दा बचेको खोकना भन्ने ठाउँ हो नेवारहरूको। त्यहाँ यो फास्ट्याग भन्नेले चाहिँ बजार बिचबाट फास्ट्याग आउँदैछ, नेवार सिद्धिँदैछ त्यहाँनिर। बिचरा नेवारहरू लडिरहेको छ। अस्ति बानेश्वरमा आइरहेको त्यो 70 वर्षको नेवार बुवा आमाहरूलाई पुरा पुलिसले कुची कुची, म रुएँ त्यो। अहिले राज्यले के गरेको छ, कम्तीमा काठमाडौँको नेवारहरूलाई अब ध्वस्त गर्न सक्यो भने अनि आदिवासीहरू ध्वस्त हुन्छन् भनेर लागेका छन् उनीहरू। सडक बढाउने अरे, के को सडक बढाउने? त्यो गाडी चाहिँ कम गर्दा हुँदैन? किन सडक बढाउने? एकजना एउटा घरले पापा चढासम्म बाजे बाबु नाति नातिनासम्मले देशको सम्पत्ति लुटेर एउटा घरमा पापा चढासम्म गाडी छ। अनि गाडी घटाउने हो कि त्यो बाटो बढाउने हो? बाटो बढाउँदा त्यहाँको ऐतिहासिक धरान नेवारहरू सबै खतम हुन आँटिसके। अनि यहाँ धरानको नेवार, अनि उर्लाबारीको नेवार, इटरीको नेवार, धनकुटाको नेवार तपाईँहरू आगो ताप्दै बस्नुहोस् न। मेन माथि मुद्दो काटेर सिद्ध्याउन आँटिसक्यो र नेवारहरूमाथि भइरहेको दमन, अन्याय र अत्याचार रोकिनुपर्छ भन्छ मान्छेले, लिम्बुवानले। म यो कुरा राख्न चाहन्छु मित्रहरू। थारूहरूको कुरा हेर्नुहोस्, टिकापुर घटना घट्यो। टिकापुर घटना के भएको थियो? पुलिसले के सोच्यो भने थारूहरू थोरै आउँछ होला भनेको, तर भरे थारूहरू आइदियो 40,000। अनि जनता पनि थोरै थियो, सशस्त्र पनि थोरै थियो। अनि पुलिसले गोली पनि चलाउन सकेन, किनभने थोरै आउँछ होला, 400 आउँछ होला भनेको टिकापुरमा 40,000 थारूहरू आइदियो। अनि कता गोली चलाउनु? पुलिसले सकेन गोली आउनु नसकेपछि त्यो दुर्घटना भएको हो। पुलिस मित्रहरू मारिनुभयो, त्यसमा हाम्रो हार्दिक दुःख छ। तर त्यो मारिएको घटनामा निर्दोष थारूहरूलाई त पक्रेर राख्नु भएन नि त। लक्ष्मण थारू लगायत 26 जना थारू नेताहरू जेलमा छन्। रेशम चौधरी थारू कैलालीबाट चुनाव जिते, अब उनलाई जेलमा कोचिएको छ। यो त हदै हो नि त। जेलमै कोचे हुने उम्मेद्वार किन हुन दिनु? अनि उसको भोट किन काट्नु, किन काउन्ट गरिदिनु? नगरिदिएको भए हुन्थ्यो नि त। यहाँले यो ठुलो आगो बल्दैछ, यसको बारेमा सबै सचेत हौँ र सम्पूर्ण थारूहरू जो निर्दोष छन् बिना शर्त रिहाई हुनुपर्छ। र रेशम चौधरी थारू जो एउटा जितिसकेको मान्छे हो, अनि नवराज सिलवाललाई चाहिँ गाडीमा लगेर माधव नेपाल र ओलीले सभासदको पद दिने, उनी पनि पुलिसले रेड कर्नर नोटिस जारी गरिसकेको थियो उसलाई त अनुसार। अब गरेनन् भन्ने रहेछ नि त, गोरेले त गोरेसँग मिलेर अब के के गर्दा रहेछन्। नवराज सिलवालले झन् साह्रो आइजिपीको छाप बनाएर सबै आइजिपीको छाप चाहिँ विभिन्न ठाउँमा हानेर काम गरेका रहेछ उनले, त्यो आरोप छ उसलाई। अब उनी सभासद अनि थारूको छोरो जेलमा, यो चाहिँ अन्याय भयो। यो तुरन्त रेशम थारूलाई एउटा सभासदको पद दिइयोस् भन्ने हाम्रो माग रहेको कुरा म राख्न चाहन्छु। र दलित साथीहरू, विश्वकर्मा साथीहरू, अहिले पनि हेर्नुहोस् धेरै ठाउँमा लिम्बुवानमा त्यस्तो छैन, गर्व गर्नुहोस्। बाहुन साथीहरू, बाहुन चेलीहरू, तपाईँ गर्व गर्नुहोस्। कम्तीमा पश्चिममा जस्तो छौपडी छैन नि त लिम्बुवानमा त। लिम्बुवानको सोच, किराँतहरूको, राईहरूको सोच सबैमा परेको छ। यहाँ बाहुनहरू पनि छाती खुलेर हिँड्छन्, बाहुन महिलाहरू पनि यहाँ छाती खुलेर हिँड्छन्। तर पश्चिममा के छ स्थिति? जब चाहिँ महिनावारी हुँदाखेरि पर जङ्गलमा लगेर राखेर सर्पले टोकेर मार्ने, बाघभालुले खाएर मर्ने। अस्ति एउटा सर्पले जब महिनावारी भएपछि जङ्गलमा लगेर राख्यो, अनि सर्पले ठुगेर मर्दाखेरि त शेरबहादुरको श्रीमती आर्जु देउपाले संसदमा के भन्यो? त्यहाँ एकजना महिलालाई सर्पले टोकेर हत्या गरेको छ, हत्यारालाई कारवाही हुनुपर्छ भनेको जुन आयो नि बाहिर, त्यही हो घटना, त्यो कुरा त्यही हो। जो महिलालाई सर्पले टोक्यो अनि उनले त्यही कुरालाई संसदमा के भनिन् आर्जु देउपाले कि सर्पले हत्या गर्यो, हत्यारालाई कारवाही हुनुपर्छ भन्ने कुरा जुन एउटा हाँसो पनि भयो, एकदम गयो नि त अस्ति, त्यही कुरा हो। त्यसैले गर्दा एउटा खुल्ला समाज छ। आज हेर्नुहोस् मध्य पश्चिममा कोही दलितले कोही अर्को जातिसँग बिहे भयो भने कति धेरै अहिले घटना घटिरहेको छ। भोलिपल्ट त्यो दलितको छोरी या दलित छोरा हुँदैन, मृत हुन्छ। अब यो दलितहरू यसको लागि जाग्ने कि नजाग्ने, नयाँ सोचाइको लागि लाग्ने कि त्यही पुरानो घामे उता लागिरहने हो, सोच्नुहोस्। तर हामी भन्छौँ आउनुहोस्, एउटा नयाँ किसिमले सङ्गठित भएर अगाडि जानुपर्छ र दलितहरूमाथिको अन्याय र अत्याचार अविलम्ब रोकिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। अर्को कुरा, धर्म परिवर्तनको नाममा मान्छेहरू पक्राउ परिरहेका छन्। तपाईँको छोरा, ए मन्त्रीहरू, ए राजा, मलाई थाहा छ वीरेन्द्रको छोरा दिपेन्द्र कहाँ पढेको, वीरेन्द्र कहाँ पढेको? इटन कलेजमा, अक्सफोर्डमा क्रिस्चियनले चलाएको ती स्कुलमा पढेर आउने तिमीहरू। वीरेन्द्रको छोरी श्रुति कहाँ पढेको? काठमाडौँको सेन्ट मेरिजमा पढेको। धनी मनीको जम्मै छोराछोरी कहाँ पढ्छन्? सेन्ट जेभियर, बुढानीलकण्ठ, सेन्ट जोसेफमा। अनि अहिले पनि जानुहोस् जावलाखेलको त्यो सेन्ट मेरिज र सेन्ट जोसेफमा अगाडि जाँदा जाँदै के को तस्बिर छ? जिसस क्राइस्टको चाहिँ यस्तो परेको तस्बिर छ। अनि छोराछोरी त्यहाँ पढाउने, अनि जाँदा त्यसै उसले चाहिँ जिससलाई चाहिँ जयमसी गर्छ कि गर्दैन? आफ्नो छोराछोरी त्यहाँ पढाउने अनि गाउँमा अब यता चाहिँ क्रिस्चियन भयो भनेर अब क्रिस्चियनहरूले पक्रेर थुनिरहेका छन्। मित्रहरू, अस्ति एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, हे हिन्दूवादी मित्रहरू, त्यो रामायण भन्ने किताब लिम्बू भाषामा उल्था गर्नुहोस् न, त्यो गीता उपनिषद त्यो वेद राई भाषामा, हिमाल भाषामा उल्था गर्नुहोस् न। क्रिस्चियनले गरिसक्यो त सबैतिर। त्योभन्दा धेरै बाहुन मित्रहरूले मैले अहिले पनि मलाई फोन गर्छन् त्यहाँ केही लेक्चर सरहरूले, यो कहिले नसोचेको कुरा कुमार लिम्बेनजी तपाईँले कहाँबाट आयो भन्दाखेरि आयो नि त। अब कम्पिटिसन गर्नुहोस् तपाईँ क्रिस्चियनसँग, कम्पिटिसन गर्नुहोस् बुद्धसँग, कम्पिटिसन गर्नुहोस् किराँतसँग, या कुनै धर्महरूसँग कम्पिटिसन गर्नुहोस्।
हाम्रो पार्टीले प्रश्न भन्छ, हामी धर्मनिरपेक्षतावादी हौँ, सबै धर्मावलम्बीहरूलाई हाम्रोमा स्वागत छ। धर्मको यहाँ केही विभेद छैन, धर्म आफ्नो कुरा हो, तर धर्मकै नाममा कुनैमाथि विभेद गरिनु हुँदैन। र क्रिस्चियन साथीहरू गाउँघरमा तपाईँ हुनुहुन्छ भने बुझ्नुहोस्, तपाईँको पादरीमाथि ठुलो बडा छ नि, पूर्वाञ्चलको क्रिस्चियनको के हो भन्छ, स्वात्तै एमाले र काङ्ग्रेसबाट ड्याममै खाइहाल्छ पैसा, अनि भरे त्यही सरकार बन्छ, अनि खाने कुटै खाने चाहिँ तपाईँ हुनुहुन्छ। चनाखो हुनुहोस्, धर्म भन्दैमा हुँदैन, त्यो धर्मभित्र पनि त्यो हुन्छ क्या एजेन्टहरू। अनि आफू त पूर्वाञ्चलको ठुलो मान्छे भन्छ या नेपालभरिको महासचिव भन्छ, ल्याम्मै माथि पैसा चाहिँ एमाले काङ्ग्रेसबाट खाइदिन्छ, अनि सबै क्रिस्चियनले चाहिँ एमालेमा भोट हाल्ने है, माओवादीमा हाल्ने भन्छ, अनि त्यसकै सरकार बन्छ, त्यसले सरकारले तपाईँलाई ल्याम्कीले मान्छ है। यसमा तपाईँ एकदमै कुरा बुझ्नुहोस्, कसलाई साथ दिनुपर्ने हो, रियल चिजको हो, यसमा तपाईँहरू विचार गर्नुहोस्। र सबै धर्म अगाडि बढ्नुपर्छ। हामी हिन्दू धर्मलाई सम्मान गर्छौँ, किनभने मेरो नाम नै कुमार छ। कुमार भने के हो? हिन्दू धर्मबाट आएको। अशोक भनेको के हो? हिन्दू धर्मबाट आएको। विष्णु भन्ने नाम कहाँबाट आएको? हिन्दू धर्मबाट आएको। सागर भन्ने नाम कहाँबाट? हिन्दू धर्मबाट आएको। हाम्रो आफ्नैबाट त सेसेहाङ भन्यो भने त्यो चाहिँ अनि अर्कै हो, फेरि मुन्दुमतिर पसेर गयो। त्यसैले हिन्दू धर्मप्रति हाम्रो ठुलो सम्मान छ, तर पशुपतिमा जाँदा नाक थुनेर जानुपर्ने स्थिति नहोस् न। अन्तर्राष्ट्रियको त्यहाँ पर्यटकहरू आउँछ, टोइलेट बनाइदिनुहोस् न, खानु जान्ने एउटा नाते उर्लाबारीको गोरेले जम्मै देशै हल्लाइदिने, अनि ठुल्ठुलो तपाईँले कुराबाट हामी पत्याउँछौँ। अबको आन्दोलनमा त नेपालका पुलिसहरूले सबैलाई पुनर्गठन गर्नु पर्यो कि नभए गोरेको पैसा खानेहरूले लिम्बुवानको आन्दोलनमा एउटा लट्ठीसम्म हान्ने नैतिक अधिकार छैन। यो कुरा लेखेर राख्नुहोस्। नाटे एउटा उर्लाबारीको गोरेको गोरे भाइले को पैसाले हल्लिने यो कर्मचारी तन्त्र, त्यो एसएसपी खत्रीलाई दुईजना न्यायाधीशले त चदेसु गरेर अस्ति छोडी पठाएको रहेछ नि त, मेनै त्यही रहेछ। त्यो खत्री पहिले पनि त्यही सुनकाण्ड लागेर निकालेर गएको, अनि फेरि पछि होइन ठुला नेताहरूको आशीर्वाद पाएर फेरि त्यही गएको। भनेपछि त गोरेले हल्लाइरहेको पुलिस फोर्सले खबरदार, लिम्बुवानको आन्दोलनमा एउटा लट्ठी मात्रै उठायो भने त्यो भयानक युद्धमा परिणत हुने म चेतावनी दिन चाहन्छु मित्र। हामीसँग कुरा गर्ने हो भने नैतिकता बोकेर आउनु पर्यो, नैतिकता बोकेर आउनु पर्यो। You should have the morality. नैतिकता बेगरको कर्मचारी तन्त्रले हामीलाई टिप्पणी गर्ने कुनै अधिकार छैन मित्र, यो राख्न चाहन्छौँ हामी। र अब एमाले र माओवादीको एकता भएको छ, शुभकामना छ नेताहरूलाई। प्रचण्डजी राम्रो चिन्छु म, आदरै गर्छु ल, ओलीजी नेता नै हुन्, ल आदरै गरौँ, एउटा पार्टीको नेता हो। उहाँहरूले एकता गर्नुभएको छ। अहिले एकदमै बहुमतको घमण्ड चर्काचर्की भइरहेको छ, विपक्षीहरूलाई पक्रिने सिद्ध्याउने। लिम्बुवान त सानै छ, खम्बुवान सानै छ, पहिले काङ्ग्रेसलाई चाहिँ सिद्ध्याइहालौँ अनि अर्कोचोटि यिनीहरूलाई सिद्ध्याउँ भनेर काङ्ग्रेस भन्ने जन्तुलाई त खेलै गरेको छ नि त मामहरूले होइन अहिले। तर मित्र, यो साह्रै राम्रो सङ्केत होइन। प्रचण्ड र ओलीजीले सुन्नुहोस्, बहुमत भनेको 104 वर्षसम्म राणाहरूको बहुमतै बहुमत थियो, 100% बहुमत थियो। 104 वर्षसम्म राणाहरूको बहुमत थियो। पछि पञ्चायत आयो, पञ्चायतमा पञ्चहरूको 100% बहुमत थियो, तर केही नापेन, बुझ्नु भएन। पछि गिरिजाको सरकार आयो, एकपल्ट काङ्ग्रेसको बहुमतै बहुमत थियो, केही हुँदैन। त्यसैले बहुमतको घमण्ड नगर्नुहोस्, बहुमतको घमण्डले हामीलाई सिद्ध्याउँछ। म यो कुरा यहाँलाई राख्न चाहन्छु। र ओलीजी सही राजनीति गरेर आउनुहोस्। जब लिम्बुवानको खम्बुवानको यहाँ कुरा उठ्दै आयो, पहिचानको कुरा गर्दै आयो, पानी जहाजको कुरा ल्याइदिनु भयो उहाँले, इन्डियाको विरुद्धको कुरा ल्याइदिनु भयो। हाम्रो यो लिम्बुवानले पहिलेदेखि नै भनेको छ, चाइना र इन्डियाको किन विरोध गर्ने हामीले, किन सपोर्ट गर्ने हामीले, यही कुरा मिलेको छैन। त किन यहाँ मेरोमा भाग छुन आइस, त विश्वकर्मा होइन परभाग भन्ने मोदी हो, जी जिनपिङ हो। अनि गोरेको पैसाले हल्लिनेहरू यहाँ भ्रष्टाचार गर्ने होइन, एडिबीको सबै पैसा हसुलेर तल बनाउनु पर्ने ट्याङ्की त्यहीँ लगेर बनाउने मोदी हो, जी जिनपिङ हो। खाने र हसुल्ने, बिगार्ने, भ्रष्टाचार गर्ने आफू, अनि जनताको ध्यान नगर्न कहिले चाइनाको समर्थन, कहिले भारतको समर्थन, अनि नाङ्गै भएर अनि प्रस्तुत हुँदो रहेछ त। संजोगले मोदीजी र ओलीजीको यसपल्ट हाइट पनि उस्तै उस्तै रहेछ, अनि कपडाको रङ पनि सेमै थियो होइन। यसपल्ट झुक्नु पनि झुक्नु त्यो त सधैँ भयो क्या। यद्यपि हामी कहिले इन्डियाको विरोध गर्दैनौँ, यद्यपि हामी कहिले चाइनाको विरोध गर्दैनौँ, किनभने हामीलाई राम्रो थाहा छ इन्डियाले केही गर्न सक्दैन नेपाललाई। हामीलाई राम्रो थाहा छ चाइनाले केही गर्न सक्दैन हामीलाई। अहिलेको विश्वको शक्ति सन्तुलनमा एउटा गोली इन्डियाले हामीलाई हान्न सक्दैन, तपाईँ लेखेर राख्नुहोस्, एउटा गोली चाइनाले हामीलाई हान्न सक्दैन। विश्व त्यसरी बसेको छ क्या अहिले। कोरिया र अमेरिकाको पर्ने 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 भन्यो, नपर्ने भएको होइन अहिले फेरि। चाइना र भारतको पर भुटानको छेउमा पर्यो अरे पर्यो अरे परेन नि। भारत र पाकिस्तानको पर्यो अरे पर्यो अरे परेन नि, पर्दैन क्या, हुँदैन वारहरू। होइन देशमा वार हुन्छ, इन्टरनेसनल वार हुँदैन, हुँदैन त्यस्तो। त्यो वैया कुराहरू त्यो बुझेका छौँ हामीले। भारतको समर्थन गर्नु, चाइनाको विरोध गर्नु, चाइनाको समर्थन गर्नु, भारतको विरोध, समस्या हामीभित्र छ। अनि उस्तातिर गरेर यो वैयाको समय किन फाल्ने। त्यसले गर्दा मित्रहरू, यसमा हामीले राम्रो कुरा गरौँ। रेल ल्याउने अरे, पानी जहाज ल्याउने अरे। ओली र प्रचण्डलाई एउटा सुझाव र चुनौती छ मेरो, सबै दाजुभाइलाई चुनौती छ मेरो। डिपार्टमेन्टल भाटभटेनी खोलियो, सेल्सबेरी खोलिएछ, गोर्खा खोलिएछ, एउटा सामान नेपालमा उत्पादन भएको छैन। म यो बहुमतवाला सरकारलाई चुनौती दिन चाहन्छु, रेल र पानी जहाजको पछाडि नलाग्नुहोस्, एउटा काम गर्नुहोस्, प्रत्येक दिन गोरु गाडामा नेपालमा बनेको सामानहरू प्रत्येक दिन 50वटा गोरु गाडा तपाईँले यहाँबाट बाहिर सप्लाई गर्नु सक्नुभयो भने त्यो नै महानता हो। ताली ताली तपाईँलाई, अर्कोचोटिको भोटै भोट तपाईँलाई। सुँगुर पाल्यौँ, सुँगुर पनि ब्लक छ अहिले, कुखुरा पनि ब्लक छ होइन, माछा पाल्यौँ, माछा पनि ब्लक छ, केही त जाँदैन अहिले बाहिर। अलैँची त्यत्रो 110 थियो, सबै ब्लक छ अहिले। यो ब्लक खोल्न सक्नुहोस्, रेल चाहिएन हामीलाई, पानी जहाज चाहिएन हामीलाई। कुचो कुचो ब्लक छ, अदुवा अदुवा त्यो अदुवा अदुवा ब्लक छ, गोरु गाई गोरु गाई गोरु ब्लक छ, कौडीको भाउमा माग्छौँ त। भन्नुभयो पानी जहाज यो होइन। म ओली र प्रचण्डलाई, उहाँहरू हाम्रो मित्र पनि भएकोले सुझाव पनि छ र चुनौती पनि छ। कम्तीमा दिनमा 50वटा गोरु गाडाकोमा बराबरको सामान नेपालबाट बाहिर बनाउने यदि तपाईँले सक्नुभयो भने तपाईँलाई छुट्टैदेखि माथि भुइँसोरी सेवाहरू गर्न चाहन्छु। तर त्यो छैन, त्यो गर्ने केही हैसियत छैन। अनि लग्यो उता के अरे रेलतिर, अनि हवाईजहाज ल्याउनु भयो, नेपालका 37 लाख युवालाई बेच्नुभयो, रेल ल्याउनुहोस् अनि बुढाबुढीलाई पनि सबै विदेशतिर बेच्नुहोस् अनि शासन गर्ने भनेको कि के हो यिनीहरूले? बडा सतर्क हुनुपर्छ मित्रहरू, त्यो हावातालमा हामी हिँड्ने होइन। यसमा यहाँहरू अग्रज हुनुहोस्। प्रचण्डजी, ओलीजीलाई कम्युनिस्ट भनेको कस्तो हुन्छ? चे गुएभारा जस्तो। अहिले पनि भाइहरूको, हाम्रा यी भाइहरूको टोपीमा चे गुएभाराको एउटा तारा भएको फोटो हुन्छ नि। विश्वको सबैभन्दा धेरै मान्छेहरूले चे गुएभाराको युवाहरूले फोटो टाँसेर हिँड्छन्। कम्युनिस्ट त्यस्तो हुन्छ। उहाँ ब्राजिलमा जन्मेको मान्छे र अर्जेन्टिनामा जन्मेको मान्छे क्युबामा गएर क्रान्ति गर्नुभयो, त्यहाँको उद्योग मन्त्री हुनुभयो, अनि सबै कुरा फेरि छोडेर बोलिभिया भन्ने ठाउँमा सङ्घर्ष गर्न जाँदा अमेरिकाको सिआइएले पक्रेर उहाँको त्यहाँ हत्या भयो। यस्तो हुन्छ क्रान्तिकारी, कम्युनिस्ट भनेको त्यस्तो हुन्छ। अब यहाँ त सबै भ्रान्तिकारी। लालबाबु पण्डितजी सबैभन्दा ठुलो, अलिकति बढी बोल्दैछन् जस्तो त लागिराखेको थियो उनी। थोरै पैसा रहेछ नि त होइन, उनको 55 लाख होइन, सर्वहारा नेताको, साइकल चढेर होइन हिँड्ने नेताको। यो ढोगी काम, यो ढोगी काम नगरोस्। अब ओलीको त देखाउने 55 लाख, अब त्यो पचासौँ अर्ब भन्छन् प्रचण्डजीको। त्यसैले गर्दा हे कम्युनिस्ट मित्रहरू, दुईटा पार्टी मिलाएर एउटा बनाउनु भयो, तर कम्युनिस्ट कम्युनिस्ट जस्तो हुनुहोस् तपाईँहरू, हाम्रो सुझाव छ। र अब मान्छेले विश्वमा के भन्छन्, कम्युनिस्टहरू एकदम चिसा हुन्छन्, बाहिर एउटा कुरा गर्छन्, भित्र अर्को तरिकाले छुरी हान्छन् भन्छन्। त्यसैले कम्युनिस्ट देशहरूमा कहीँ पनि आर्थिक प्रगति भएको छैन। चाइना कम्युनिस्ट देश होइन, चाइना कुनै कम्युनिस्ट देश होइन। खालि एउटा शासन सत्तामा त्यो एउटै जाति भएकोले अर्को जाति नभएकोले विद्रोह नगरेको मात्रै हो। चाइनिज नेताहरू आफै चिन्तित छन्, अब के हुन्छ अबको 20 वर्ष पछाडि चाइनामा भनेर। त्यो कुनै कम्युनिस्ट देश होइन। कम्युनिस्ट हुइन्जेलसम्म चाइनामा विकास भएन, रुसमा विकास भएन, हतियारको विकास भयो। र कम्युनिस्टहरू चिसा हुन्छन् भन्छन् मित्रहरू। हेर्दै जानुहोस्, जसै यो संयुक्त सरकार अगाडि बढ्दै जान्छ, बजारहरू चिसिँदै जान्छ, बजारहरूमा एकदम किनबेच कम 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 हुँदै गएको, पैसा लुक्दै गएको। जुन यो हजारको नोट अहिले छापेको छ नि, सरकारले जति हजारको नोट छाप्यो त्यो छापेको हजारको नोटको 50% मात्रै बजारमा खेलिरहेको छ। पैसा किन बजारमा अहिले सर्टेज भएको छ? 50% मात्रै पैसा बाहिर देखिएको छ। त्यो हजारको 50% नोटहरू सबै कुनै धनीमनीको घरमा थन्किएर बसेको छ। त्यो पैसालाई ल्याउन सक्नुहोस् कि त इन्डियामा मोदीले जस्तै सबै पैसा चेन्ज गरेर नयाँ बनाउनुहोस्। हो, कम्युनिस्टहरूले त्यो गरे भने हुन्छ, तर के गर्ने, सबैभन्दा धेरै पैसा त्यही अन्डरलाइनहरूको घरमा थुप्रिएको छ, कहाँ गर्ने उसलाई? सबैभन्दा धेरै तस्करको सुन त्यहीँ थुप्रिएको छ। अब यो सुन तस्करको केस पनि अगाडि बढ्दै छैन नि, तपाईँले थाहा पाउँदै हुनुहुन्छ होला। गोरेसम्मै मात्रै हो, गोरेसम्मै मात्रै हो, त्यो त्यहीँ रोकिन्छ। किनभने माथि जाने बित्तिकै त एमालेको 9 महिने कालमा वामदेव गृहमन्त्री हुँदा सुनको डल्लाहरूले कसरी एमालेहरू हानाहान गरी हिँडे हामीले राम्रो देखेका छौँ त्यहाँ, होइन? कसरी त्यो उनीहरूको बलको दरबार बन्यो सुनको डल्लाले हानाहान गरेर। नेपालमा पछिल्लोपल्ट सुन तस्करीको विधिवत रूपमा कुन पार्टीले गर्यो त्यो सबैले बुझेका छौँ। त्यो त त्यहीँसम्म पुग्छ, अनि त्यसैले त्यो त्यहीँ रोकिन्छ। अब त्यसैले गर्दा मित्रहरू नआत्तिनुहोस्। हामीले एउटा विकास गर्ने हो भने जुन दिनसम्म अघि नै हामीले भन्यौँ, लिम्बूलाई अगाडि नबढाइन्जेलसम्म, हिमाललाई अगाडि नबढाइन्जेलसम्म, राईलाई अगाडि नबढाइन्जेलसम्म, क्षेत्री बाहुन सबै जातिलाई, मारवाडीलाई, तामाङलाई, मैले नाम सबैको लिन चाहन्छु, सबै जातिलाई, मधेसीलाई, खसलाई अगाडि नबढाइन्जेलसम्म नेपाल केही हुँदैन। ऊ अर्को हाम्रो यो धरान सहरमा चाँडै अर्को डिपार्टमेन्टल आउँछ, अर्को स्टोर आउँछ, अनि त्यहाँ पनि सामान कहाँबाट आउँछ? चाइनाबाट आउँछ या जर्मनीबाट आउँछ। तपाईँ सिर्फ एउटा दास हुनुहुन्छ, किन्यो खायो, अनि हामी दासको दास हुन्छौँ। यसको यदि परिवर्तन ल्याउने हो भने पहिचान सहितको सङ्घीयताको लागि लडौँ, उठौँ, सबै जातिहरू जुट बनाऊ, त्यसैमा नयाँ नेपालको आधार बन्छ। म यो कुरा राख्न चाहन्छु। र अब अन्तमा प्रदेश नम्बर 1 को पुनर्सङ्ख्याकरण र नामाङ्करणको बारेमा म यही कुरा राखेर बिदा हुन चाहन्छु मित्रहरू। अब हामीले के भनेको भने लिम्बुवान र खम्बुवान बनाऊ, यहाँ लिम्बुवान र खम्बुवान बनाऊ, त्यसो गर्दा दुईटै सभ्यताहरू बढेर बचेर जान्छ। यो 10 तले घर बनाउन सकिन्छ, एमाले जत्रै अर्को बिमाले पार्टी बनाउन सकिन्छ, मन जसले अर्को पार्टी बनाउन सकिन्छ, श्रीमती ल्याउन सकिन्छ, श्रीमान पाउन सकिन्छ, छोराछोरी जन्माउन सकिन्छ, लिम्बू बनाउन सकिन्छ, कोइराला बनाउन सकिन्छ। किनभने बिहे भएपछि कोइराला जन्मिहाल्यो, लिम्बू लिम्बू बिहेपछि लिम्बू बनिहाल्यो। गुरुङ जाति बनाउन सकिन्छ क्या, गुरुङ गुरुङ बिहे भयो गुरुङ जन्मिहाल्छ, राई बनाउन सकिन्छ। तर जुन यो मातृभाषा छ नि, मदर टोन, यो एकपल्ट मरेपछि कहिल्यै बनाउन नसकिने चिज रहेछ। अनि एक पुस्तामा यो बोल्न छोडेपछि सिद्धियो। त्यसले गर्दा पहिचानको सबभन्दा ठुलो आधार भनेको भाषा हो। त्यहीले हेर्नुहोस् त, चाइनाले जति मोबाइल बनाए पनि उसले के राख्छ, उसको नाम हुवे भनेर राख्छ, होइन? त्यसले नयाँ नयाँ उसकै भाषामा नाम राख्छ, सबैले आफ्नो किसिमले जान्छ। पहिचानै भाषामा छ क्या त्यहाँनिर। अब लिम्बुवान र खम्बुवान भयो भने राईको भाषा पनि बस्ने, लिम्बूको भाषा पनि बस्ने, मेन गरी मुख्य सब। अनि त्यो अन्तर्गत त्यहाँ याक्खा, हिमाल, थारू सबैको कुरा त्यहाँ आउँछ नै। तर मैले खालि अलिक मेजर कुरामा भन्दाखेरि त्यसैले दाजुभाइ दिदीबहिनीहरू हामी के चाहन्छौँ? म सबै राई साथीहरूलाई, सबै लिम्बू साथीहरूलाई यो एउटा क्वेसन होइन, मेरो आक्रोश पनि होइन, तर मेरो एउटा सवाल हो, हामी के चाहन्छौँ? के पहिले बाहुनले शासन गर्यो, अब लिम्बूमाथि हामी राईले शासन गर्न खोजेको हो? के हाम्रो साथ हाम्रो यही हो? के अब धिमालमाथि फेरि लिम्बूले शासन गर्न खोजेको हो? के हामीले ल्याउन खोजेको सङ्घीयता यही हो? के राईमाथि फेरि लिम्बू हाबी हुन खोजेको हो? तपाईँको यो बुझाइ हो भने गलत हो। हामीले बुझेको त के हो भन्दा पहिचानको मुख्य आधार मातृभाषा।
भाषाहरू अर्को 5 लाख वर्षसम्म बाँच्नुपर्छ भन्ने हो हाम्रो भनाइ। त्यो 5 लाख वर्षसम्म बाँच्नको लागि आफ्नो प्रान्त चाहिन्छ भन्ने हाम्रो सैद्धान्तिक अडान हो। अब यो कुरा नबुझिकन होइन, अब एक नम्बर प्रान्तलाई चाहिँ अब किराँतै हुनुपर्छ, अब किराँत भएन भने चाहिँ आत्महत्यै गर्छु भन्ने किसिमको एउटा जुन अगाडि बढिरहेको छ, यसमा हामी अलिकति छलफल गर्नुपर्छ कि। अब त्यसो भन्दा के साथीहरूको भनाइ छ, होइन किराँत किराँत नभन्दा सगरमाथा बनाइदिएला नि त। अब उनीहरूले त बनाइराखेकै छ नि बाबा, सगरमाथा बनाउला के बनाउला, तर पनि त हाम्रो सिद्धान्त त छोड्नु भएन नि त। अनि उनीहरूले सगरमाथा बनाउँछ भन्ने डरमा यत्रो लिम्बुवान आन्दोलनलाई माइनस गरेर फेरि यहाँ किराँतै मात्रै भनेर गयो भने त यत्रो लिम्बुवान जो एउटा नेपालमा यत्रो सङ्घर्ष गरिरहेको छ, अनि यो साथीहरूको चित्त दुख्छ कि दुख्दैन भनेर सोच्ने कि नसोच्ने अर्को साथीहरूले। तिनीहरूमा कसो गीत जस्तो मलाई त्यही केटी चाहिन्छ, मलाई त्यो केटी चाहिन्छ भनेर गीत थियो नि, अरू जेसुकै होस् मलाई परोस् मलाई त्यही चाहिन्छ भनेर यसरी जानु ठिक हुँदैन जस्तो मलाई लाग्छ, हामीलाई लाग्छ। र हामी फेरि भन्छौँ यो पूर्वको सवालमा अहिले मात्रै होइन, उहिलेदेखि राई र लिम्बू भनेको ठुलो शक्ति हो। राई र लिम्बू मिल्यो भने नेपालको राजनीतिमा ठुलो छलाङ हान्न सक्छ। सुन्नुहोस् है एउटा गाँठी कुरा। तर राई र लिम्बूलाई जहिले जहिले फुटाउने षड्यन्त्र माथिबाट भइरहेको छ। जहिले जहिले उहिले उहिले राणाको कालदेखि, उहिले उहिले शाहको कालदेखि, पञ्चायत कालदेखि कहिले राईलाई चेप्ने, कहिले लिम्बूलाई चेप्ने, कहिले लिम्बू माथि गयो भने राईलाई डोमिनेट गर्नु खोज्ने, राईले लिम्बूलाई डोमिनेट गर्नु खोज्ने। मैले फ्याक्ट कुरा भन्दै गइरहेको धरानमा राई र लिम्बूलाई जहिले बजाउने प्रयास भइरहेको छ। यसमा सचेत रहौँ। राई र लिम्बू हामी दुईटा साँच्चै भन्यो भने एउटा यस्तो जाति, जात हाम्रो संस्कृति भाषा फरक भए पनि पुरा खुल्ला दिए पनि नदिए पनि लिम्बूको छोरा राईको घरमा मजाले आफ्नो बुहारी माग्न जान सक्छ। राईहरू उस चित्त बुझोस् नबुझोस्, तर राई केटा लिम्बूको घरमा मजाले छोरी माग्न आउन सक्छ। त्यति धेरै नजिक राई र लिम्बू। तर आज ओलीहरूको एउटा षड्यन्त्र यसमा सूत्र पसेको छ। यो दुईटा जाति मिल्यो भने केही गर्न सकिँदैन, हामीले केही गर्न सकिँदैन मतलब खानु सकिँदैन, बिगार्न सकिँदैन भन्न खोजेको नि। राम्रो काम गर्यो भने त छुट्टी छुट्ने। त्यसै गर्दा ओली सूत्र के छ, जसरी पनि राई र लिम्बूलाई बाँडिदिने, राई र लिम्बूलाई फ्याक्सन ल्याउने अनि राज गर्ने। यसमा यति तल झरेर मतलब यति भित्र पसेर हामीले अहिले भनेको छैन, राई र लिम्बू दुवै पक्ष यसमा अत्यन्त सचेत हौँ, एकता कायम गरौँ। र एकता ऊ त मेरो भाइको जमिनमा या ऊ त मेरो दाइको जमिनमा चाहिँ बुलडोजर लगेर जोतिदिने अनि दाजुभाइ मिल्यौँ भनेर यो सम्भव हुँदैन। भाइ तिम्रो ठाउँमा तिम्रो जमिनमा फलोस् फुलोस्, मेरो ठाउँमा मेरो जमिनमा फलोस् फुलोस्, अनि हाम्रो सामानहरू पर लगेर कसरी बेच्ने भन्ने कुरामा चाहिँ सहकार्य गरेर जाउँ भन्यो भने दाजुभाइको साइनो कसैले त्यो विस्फोट गर्न सक्दैन। त्यसै गर्दा म यो किराँतको कुरामा पनि यही भन्न चाहन्छु। किराँतको प्रसङ्गका साथीहरूले होइन त्यसो गर्दा कुमारजी हामीलाई फेरि सगरमाथा भन्दैन नि त, भन्नुहोस् या केही भन्नुहोस्, के ओलीले सगरमाथा भन्दैमा, प्रचण्डले सात प्रान्त भन्दैमा यो आन्दोलन रोकिन्छ? यत्रो आन्दोलन उठिरहेको छ, अझै 2-4 वर्ष 20-25 वर्ष त हामी लडेरै मर्छौँ नि हो। यत्रो आन्दोलन भर्खर विकास गरिँदैछ, अनि प्रचण्डसँग डराउने अनि ओलीसँग डराउने, उसको सुरुवाल त आफै फुस्किँदै जाँदैछ नि त। त्यसै गर्दा यसमा एकदमै सचेत रहन म आग्रह गर्न चाहन्छु। र फेरि पनि यो राई र लिम्बू बीचको एकता अमर अजर रहोस्। यसको एउटै आधार हो, हामी दुईटै समुदाय किराँत र किराँत प्रान्त अरुण पूर्व र लिम्बुवान प्रान्त, अरुण पश्चिम र यता 9 जिल्लामा लिम्बुवान प्रान्त भनेर हामी जाउँ, एकदमै ग्रेट युनिटी हुन्छ। लिम्बुवान आफ्नो ठाउँमा लड्छ, किराँत खम्बुवान ठिक छ, खम्बुवानलाई भन्नु न भने किराँतै उहाँहरूको एउटा चासो हुन्छ भने त्यो पनि हाम्रो नो म्याटर। त्यही कारण यसमा एकता गरेर जाउँ, यसमा तालमेल र सहकार्य गरेर जाउँ, नेपालै चेन्ज हुन्छ हौ दुईटा शक्ति मिल्ने हो भने। सकारात्मकको लागि है, सकारात्मकको लागि म यही कुरा यहाँलाई राख्न चाहन्छु।
अब होइन पेल्ने नै हो भने अब ओलीको सूत्र होइन, ओलीले होइन मित्रहरू यही बेलामा जसरी पनि त 25,000 50,000 सही गरेर जाँदा यो रोडहरूमा शहीद भएका छन्, यत्रो मान्छे घाइते भएका छन्। यो कुमारजीहरूसँग पनि त सहकार्य गरेर यहाँ लिम्बुवान र किराँत बनाएर जाउँ, उहाँहरूको पनि एक दुईवटा सही लगेर जाउँ भन्न सकिँदैन थियो। सोचाइ किन साँगुरो बनाउने, म अघिदेखि भन्दैछु, सोचाइ किन हाम्रो साँगुरो हुन्छ? साँगुरो सोचाइ नगरौँ, सबैले जित्ने खालको लडाइँ लडौँ क्या। एउटाले पेलेको थियो, अब फेरि मेरो पालो आयो, यही बेला हो पेल्छु म, यो मान्न सकिँदैन। र हामी प्रश्न भनेका छौँ 10+1 लिम्बुवान, खम्बुवान, तामाङ सालिङ, नेवा, तमुवान, मगरात, शेर्पा, खसान, फरवर्ड, मधेस र +1 दलित शिल्पी। यो प्रान्त हुनुपर्छ, लडाइँ जारी रहन्छ। म यो कुरा राख्न चाहन्छु। हाम्रो नेताले बोलिसक्नु भएको छ। अब हाम्रो मान्य सभासद विष्णुजी यहाँ हुनुहुन्छ। अब हामीले पनि 10 जना जति पठाएको भए त अब आगै लाग्ने थिएछ त्यहाँ, खैर जे होस् हामीले पठाएको छौँ, शून्य छैन। प्रान्तीय सभासद संसद लिम्बुवानको उपस्थिति छ मित्रहरू। म यो कुरा यहाँलाई राख्न चाहन्छु। र हाम्रो महासचिव अशोकजीले अघि नै एकदमै सङ्गमजीहरूले सबै शान्ताजी हाम्रा सबै नेताहरूले विशेन्द्रजीले एकदमै भनिसक्नुहुन्छ, त्यो यो पार्टीको आधिकारिक कुरा। हामीले भने जस्तो हुँदैन भने लड्ने हो, के के हुन्छ हामी धेरै सोध्दैनौँ क्या, किनभने प्रचण्डजी जस्तो धेरै सम्पत्ति सुरक्षित गर्नु पनि छैन, ओलीजी जस्तो अब के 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 गरेको छ होइन, के के बात लाग्छ भनेर फल्नालाई फल्नालाई राष्ट्रपति दुईचोटि बनाएर त्यो पहिलेको पाप धुनु ओर्नु पनि परेको छैन कि हामीलाई त केही छैन नि त, त्यो पाप अनेक छन् त, बुझेको सबै छौँ होइन। अब कुनै दिन आउला पाप कटाउने क्या, दुईपल्ट राष्ट्रपति किन बनाउन भने पाप कटाउने, त्यहाँ छन् खेल धेरै। मदन भण्डारीलाई जहिले पनि म सलाम गर्न चाहन्छु, गणेशमान जस्तो नेताहरू जहिले पनि सलाम गर्न चाहन्छु कि देशलाई चाहिने नेताहरू थिए क्या उनीहरू। त्यसले गर्दाखेरि त्यो पाप कटाउने केही गर्नु छैन हामीलाई होइन, हामीलाई केही छैन, हामी लड्ने हो। र सुरक्षा निकायका मित्रहरू हुनुहुन्छ भने सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान मञ्च र सारा पहिचानवादीहरूले यदि यो प्रान्तको नामाङ्करण पहिले म फेरि यहाँ भन्न चाहन्छु हाम्रा मुख्यमन्त्रीजीलाई पहिले यो नामाङ्करण पहिले मधेसको नामाङ्करण होस् अनि यहाँ नामाङ्करण गर्नुहोस्, पहिले अरू ठाउँको होस्। यो तातिएको क्षेत्र हो, हतार नगर्नुहोस्, छलफल बोलाउनुहोस्, हामी छलफलमा आउँछौँ सबै पार्टीका साथै। यसको नामाङ्करण र सङ्ख्याकरणको बारेमा हतार नगर्नुहोस्। डरलाग्दो पछुताउनु पर्ला, कहिले निको नहुने घाउ खबरदार यो लिम्बुवानमा नरोपियोस्, बुझ्नु भएन? सबै मान्छे एकैचोटि गुन्डा भएर जन्मिँदैन, सबै मान्छे एकैचोटि टेरोरिस्ट भएर जन्मिँदैन। आमाको कोखमा 10 महिनासम्म बसेर आमाको दुध खाएर हुर्केको बच्चा नै समय परिस्थितिले आतङ्कवादी बनाउने हो। त्यस कारणले गर्दा मित्रहरू, यो नामाङ्करण जुन एक नम्बरको सवाल छ, म सबै यस यहाँका पार्टीहरूलाई भन्न चाहन्छु नहतारिनुहोस्। सङ्घीय लिम्बुवान मञ्चसँग तपाईँहरू वार्तामा बस्नै पर्छ। यो पार्टीसँग वार्तामा नबसिकन एकपक्षीय यदि यसको नामाकरण अगाडि सारिन्छ भने हामीलाई मान्य हुने छैन, हामीलाई मान्य हुने छैन। लडाइँ हुन्छ, आन्दोलन हुन्छ। म यही कुरा याद राख्न चाहन्छु। र अन्तमा सबै साथीहरू तपाईँहरू अलिकति निराश नहुनुहोस्, हामी अगाडि बढ्दैछौँ, युवा पुस्ता अगाडि बढ्दैछ। हिजो लिम्बुवान आन्दोलन हुँदाखेरि ए के गर्छ यिनीहरूले भन्थे, त्यस्तो होइन। मेचीदेखि महाकालीसम्म हाम्रो सञ्जाल अहिले जालो बनाउँदैछौँ। अब अर्कै खालको आन्दोलन हामी अगाडि बढाउन खोजिरहेका छौँ। विप्लवहरू त्यहाँ आफ्नै तयारी गर्दैछन्, यद्यपि उनीहरूको र हाम्रो कुनै सम्बन्ध छैन। उनीहरू कम्युनिस्ट हुन्, हामी पहिचानवादी हौँ, सङ्घीयवादी हौँ, सिद्धान्त मिल्दैन, निकै सिद्धान्त मिल्दैन उहाँहरूसँग। त्यस कारणले गर्दा मित्रहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, गाउँ गाउँमा सङ्गठित हुनुहोस्, टोल टोलमा सङ्गठन बनाउनुहोस्, निराश हुने कुरा छैन। ए आमाहरू, बुवाहरू, 75 वर्ष पुगे म बाँच्दिनँ कि के हो नभन्नुहोस्।
तपाईँ हुँदा हुँदै लिम्बुवान आएर मात्रै यो संसारबाट हामी बिदा हुने हो। तपाईँलाई केही पनि हुँदैन। चिनी रोग लागेको छ, प्रेसर रोग लागेको छ, तपाईँलाई भने लिम्बुवानको माटो उठाउनुहोस्, म लिम्बुवानको लागि लडेर मात्रै पर्छु भन्नुहोस्, तपाईँको प्रेसर चिनी सिनी सबै निको हुन्छ। यो त मुन्दुमले नै भन्छ नि त, जसको माङ्गेना उठ्छ, जसको शिर उठ्छ, जसको आत्मविश्वास अगाडि बढ्छ, तङसुङ भनेको त्यही त हो नि। त्यो भयो भने रोग व्याधिले पनि केही छुँदैन। भाइहरू बहिनीहरू, जसलाई जोस चलेको छैन लिम्बुवानको माटो समाउने, खम्बुवानको माटो समाउने, कहाँ कहाँबाट तपाईँलाई जोस चल्छ? सङ्गठित गर्नुहोस्। अब एक वर्षभित्रमा होइन, एक डेढ वर्षभित्रमा ठुलो आन्दोलन यहाँ गर्नुपर्छ, बचाउनुपर्छ आन्दोलन। ठुला नेताहरू डेन्जर हुन्छन्, ठुला नेताको पछि नलाग्नुहोस्। ठुला नेता अघि मन्त्री भइसकेको हुन्छ, अनि उसको लागि कुर्सी पनि अर्कै हुनु पर्यो होइन। पहिचानवादी पनि ठुलो नेता त डेन्जर हुँदो रहेछ नि त, अघि मन्त्री भइसकेको हुन्छ हो, अनि भरे राख्दा पनि भुपू मन्त्रीज्यू भनेर सम्बोधन गरेन भने रिसाइहाल्छ त्यो नेता। अनि त्यस्तो नेताले मुक्ति दिन्छ? मन्त्री भएको हुन्छ, भुपू मन्त्रीज्यू भनेर उसको सम्बोधनमा पुगेन भने रिसाएर फन्केर हिँड्छ। त्यसैले गर्दा तपाईँ हामी जस्तो साधारण मान्छेले अब लडाइँ लड्ने हो, अबको नेतृत्व तपाईँ हामीले गर्ने हो, साधारण मान्छेले गर्ने हो, हामीले गर्ने हो, बुझ्नु भएन? हामी रेडी छौँ लड्न, भिड्न, पढ्न, तर्क गर्न, कहाँ चाहिन्छ त्यहाँ हामी तयार छौँ हामी। र तपाईँ ढुक्क भएर अगाडि जानुहोस्। यस्तो नेतृत्व आइसक्दा अनि तपाईँ अझै खुट्टा कमाउने त कुमार लिम्बूलाई तपाईँले 15 वर्ष 20 वर्षदेखि देख्नुभएको छ। कुनै एक दिन मैले निराशाको कुरा गरेको छु, कुनै एक दिन गले भनेको छु, कुनै एक दिन हुँदैन भनेको छु, कुनै एक दिन चाहिँ मतलब के अरे पैसामा बिक्छु भनेको छु, कुनै एक दिन घर बनाएर फन्किन्छु भनेको छु। मैले बारम्बार भनेको छु, म भाषण गर्न सक्छु, बोल्न सक्छु, अनि लिम्बुवानको अध्यक्ष भएको होइन। लिम्बुवानको लागि चल्ने पहिलो गोली मेरो छातीमा थाप्ने मसँग हैसियत छ, त्यसैले म यसको नेतृत्व गरेको। त्यसले गर्दा अब यो नेतृत्वले आँट दिँदा पनि अब हामी त्यतैतिर अल्मलिरहने, तल खोला बगरतिर माछै मात्रै खोजी हिँड्ने, पहाडतिर त्यो पहाड भन्छ त्यो पहाड मात्रै पक्रिहिँड्ने, निग्रो मात्रै टिपिहिँड्ने, त्यही मात्रै सोचाइ राख्यौँ भने हामी त्यही हुन्छौँ फेरि। त्यसैले गर्दा मित्रहरू अगाडि आउनुहोस्। ओली प्रचण्डजी केही होइनन्, एउटा दृष्टिकोण छैन कसरी यो देशको आर्थिक उन्नति गर्ने, they have no idea. होला अब केही गुन्डाहरूलाई ठिक गर्ने भनेको छ, गुन्डा उत्पादन उहाँले नै गरेको, अनि त्यो गुन्डा मार्यो नि, अब भरे त्यसको हाँगा बिगा त्यहीँ पुग्छ फेरि त्यो अन्डरलाइनमा। सबैभन्दा धेरै गुन्डा एमालेसँगै थियो, त्यहीँ पुग्छ, त्यो समर्थन गर्ने उनीहरू नै हुन्। त्यसै गर्दा मित्रहरू उनीहरूले केही गर्न सक्दैनन्, हेर्दै जानुहोस्, महँगी बढ्दै जान्छ। अर्को 10 लाख युवाहरू अबको 5 वर्षमा अर्को 10 लाख युवाहरू अरबको मरुभूमिमा तपाईँ पाउनुहुनेछ। अचम्मै होइन अनि होइन, वर्षमा चाहिँ 2000, 3000, 5000 युवाहरू बाकस बनेर होइन, प्लेन अब एउटा गीतै छ नि, जाने बेलामा प्लेनमा गइयो होइन, आउने बेलामा बाकसमा आइयो भनेर, जुन सिटमा बसेर गइयो बाकसमा बनेर आइयो भने कस्तो एउटा पीडा। यस्तो पीडाबाट हामी मुक्ति पाउनको लागि नयाँ सोचमा लाग्नुपर्छ। ए धरान पिण्डेश्वर क्याम्पस कहिले खोलेको यहाँ? यो बिटेकको क्याम्पस कहिले खोलेको यहाँ हात्तीसारको? यो महेन्द्र कलेज कहिले खोलेको यहाँ? यहाँ पास गर्ने, बिए पास गर्ने मान्छेहरूको यहाँ कति हजुरबा भइसक्नु भएन? अनि हुने हजुरबा अनि त्यही ओलीले घुमाउँदै भन्छ, त्यसमा लाग्ने। सुकरात जस्तो हुनुहोस्, प्लेटो जस्तो हुनुहोस्, अरस्तु जस्तो हुनुहोस्, जसले त्यतिखेरका शासकहरूभन्दा फरक विचार राख्थे। विष देऊ खान्छु तर तिमी राजाको अगाडि झुक्दिन भनेको होइन र सुकरातले? अन्त संसारको महान दार्शनिक भयो त। उसकै चेला होइन प्लेटो अरस्तु भनेको। विष देऊ गोली देऊ खान्छु तर म सत्य कुरा भनेर छोड्छु भन्ने होइन उनीहरूको भने। त्यहाँतिर लाग्नुहोस्, एकदमै अगाडि बढ्नुहोस्, भविष्य उज्जवल छ। चिनले केही गर्दैन, भारतसँग नलेप्सिनुहोस्। जति भारत र मोदी र भोलि वामदेव, मोदी र प्रचण्ड ओली अङ्गालो मारेर होइन सुमसुमा सुमसुमा लप परे पनि उसले दिने पेट्रोलमा पैसा ख्रिङ ख्रिङ पैसा गनेर लिन्छ। चाइनाले जति हामीलाई सामसाम सुमसुम गरेर हामी एकदम राम्रो ओली यहाँ त्यहाँ भने पनि चाइनाबाट आउने सामान झन् उनीहरू चाइनिजहरू झन् चिसा छन्, क्रिक क्रिक पैसा गनेर उनीहरूले सामान दिन्छन्, कसैले पनि केही दिँदैनन्। जति सहयोग दिएका छन् त्यो सहयोगलाई सबै उनीहरूले पछि ऋणमा बदलिदिन्छ। भारतले दिन्छ सहयोग, चिनले दिन्छ सहयोग, त्यो सहयोग के गर्छ पछि त्यो ऋणमाथि ऋण थपिदिन्छ अनि तिर्नु सकिँदैन। नेपालले अनि के भन्छ भारतले, तेरो पैसा अलिक सानो बना न त भन्छ। पहिले भारतको पैसा 100 रुपियाँ हुँदा 114 रुपियाँ मात्रै थियो नेपाली, हेर्दा हेर्दै 147 बनाइदियो, अनि हेर्दा हेर्दै 160 बनाइदियो। त्यो भारतले दिएको ऋण जम्मै के गर्यो, तिर्नु सकिएन, पैसा सानोमा बनाइदियो। चाइनाको पैसा सानो थियो, हेर्दा हेर्दै ऋण दियो ऋण दियो ऋण दियो, तिर्नु सकिँदैन। नेपालको पैसा चाइनाको भन्दा सानो सानो सानो। यिनीहरू यी नेताहरू यति महापापी छन्, यिनीहरूले गरेको पाप त आउने 3 पुस्ता 4 पुस्ताले भोग्छ क्या। त्यसले गर्दा हे दाजुभाइ, हे दिदीबहिनी, नयाँ विचार नयाँ सोचमा अगाडि जानुहोस्, गाउँ गाउँमा सङ्गठन गर्नुहोस्, तयारी हुनुहोस् है, आन्दोलन हुन्छ, लडाइँ हुन्छ, धुलै उडाउनुपर्छ, पुरा क्रान्ति गर्नुपर्छ, नेपाललाई चेन्ज गर्नुपर्छ। बुझ्नु भने यत्रा नदी नालाहरू छन् हामीसँग, चाइनाको पछाडि धोग्नु जाने होइन, भारतको अगाडि अगाडि पछाडि धोग्नु जाने होइन। भारत आउनुपर्छ खुद यहाँ, चाइना आउनुपर्छ खुद यहाँ धरानमा। मोदी र सी जिनपिङसँग अबको वार्ता धरानमा आउनुपर्छ। त्यो समय हामीले बाध्यता बनाऊ, त्यसको लागि सारा जात जातिहरू उठाउँ। म यही कुरा राख्दै म फेरि पनि हाम्रा विद्यार्थीहरूलाई जो खसानदेखि यहाँसम्म आउनुभएको छ, हामीले सैद्धान्तिक राम्रा कुराहरू सबै राखौँ, सबैको लागि हामी प्रतिबद्ध बनाौँ। हाम्रो आन्दोलन अगाडि बढ्नेछ। या कसैका बहुमत 2/3 3/3 4/3 डराउनेवाला छैनौँ हामी। अस्ति एक महिना चुनाव लड्दा एउटा सभासद हामीले जित्यौँ। अब एक वर्षमा 12 महिना हुँदो रहेछ, अस्ति गनेको एक महिनामा एउटा सभासद, अब 12 महिनाको हुँदो रहेछ, अनि 4 वर्ष बाँकी छ, 12 चौको 48 हुँदो रहेछ है, अस्ति हिसाब गरेको। अब कम्तीमा अबको संसदमा एक महिनामा एउटा सभासद भनेपछि 12 चौको 48वटा सभासद निर्माणले मात्रै आउँछ अब खुकुलचिना यही प्रान्तमा मात्रै, बुझ्नु भएन? ओलीले पानी जहाज ल्याउँछु भन्दा तपाईँ पत्याउने, ओलीले भारतसँग टक्कर गर्छु भन्ने पत्याउने, अब तपाईँले यो कुरा पनि पत्याउनुहोस् न त। अब 4 वर्षमा 48वटा महिना हुने रहेछ होइन, अब हामी 48 सिट ल्याउँछौँ अर्को जिन्दगीमा। त्यस कारणले गर्दा म यही कुरा राख्दै आन्दोलन कार्य आमा बुवा दाजुभाइ दिदीबहिनी निराश नहुनुहोस्। तपाईँहरू रोगी हुनुहुन्छ भने निराश नहुनुहोस्, भाइहरू बहिनीहरू सङ्गठित हुनुहोस्, आन्दोलन हुन्छ। अब ठुलो नेताको नेतृत्वमा होइन, सानो नेतृत्वमा हुन्छ। सबै डराउँछन् भने कुमार लिम्बूको नेतृत्वमा यो देशमा एकचोटि घमासान लडाइँ हुन्छ। अब देशमा कम्तीमा म व्यक्तिगत रूपमा, हाम्रो पार्टी आत्मागत रूपमा, सम्पूर्ण रूपमा हामी तयारी छौँ, हामी तयारी छौँ। त्यसमा तपाईँलाई मैले आँट दिएको, यो 15-20 वर्षदेखि यो आँट दिइरहेको छु। म यति भन्दै फेरि पनि विद्यार्थी साथीहरूलाई धेरै धेरै शुभकामना, सिङ्गो धरानलाई शुभकामना। बचाउनुहोस् है बचाउनुहोस्, तपाईँहरूको शिर विजयपुरलाई बचाउनुहोस्, दरबार बनाउनुपर्छ त्यहाँ। अब हाम्रो मान्य सभासद यहीँ हुनुहुन्छ, उहाँलाई भनेर पठाउनुहोस् विजयपुर दरबारको लागि यसपल्ट हाम्रो मौसम लिम्बुङजी, जो मौसम सरी आङ्बोजी हुनुहुन्छ, इन्द्र आङ्बोजी अर्थमन्त्री, उहाँलाई भोलि नै गएर विजयपुर र बुढासुब्बा क्षेत्रको लागि पहिलो चरणमा 10 करोड बजेट माग्नुहोस्। यो हलको तर्फबाट हामी पारित गर्न चाहन्छौँ।